माउन्ट एभरेस्ट इन्टरटेनमेन्ट, सङ्गीतको सारथी।
देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
हो देश डुब्न थालिसक्यो, कोहीलाई छैन वास्ता, सबैजना आफ्नै तालमा हुन थाले व्यस्त।
आफै ठान्छन् आफू राम्रो, कोही छैन व्यर्थ।
जसरी नि कमाउने हो सबको यही स्वार्थ।
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई के को चक्कर यहाँ, कोहीलाई के को चक्कर,
कोहीलाई भने मोज मस्ती, कोहीलाई भने ठक्कर,
कोहीलाई भने मोजा मस्ती, कोहीलाई भने ठक्कर। ठक्कर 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 ठक्कर।
ठक्कर।
ओहो भान्जी, के छ हालखबर?
ठिक छ मामा, यस्तै त हो नि, बुढाले भनेकै मान्दैन, अलि तनाव छ।
के गर्नु भान्जी, तिम्रै दिमागले गरेर त हो नि। अहिले पनि म सपोर्ट गर्छु, तिम्रो बुढोलाई विदेश पठाउन तयार गर।
हजुरको आइडिया माने मामा मैले, यो त राम्रो कुरा हो नि। म उसलाई विदेश पठाउने कोसिस गर्छु।
कुरा त्यही हो, म सपोर्ट गर्छु, तिमी पैसा खोज्ने तयारी गर, पछि भेटौँला भान्जी।
अब मामा यहीँसम्म आइपुग्नु भइसक्यो, अब घर पनि त्यहीँ छ, एकछिन घरसम्म पुगेर जानुहोस् न।
तिमी तयार गर, म अहिले हतार छु, म जान्छु।
ल हस् त मामा, म पनि
ओइ रामे, रामे,
कति कराउँछ नि बा।
ओइ रामे, तँ बटाइ हो कहाँ हिँड्न लाग्यो? तेरो काम छैन यहाँ?
ए बा कति कराउँछ हो, कति भित्र गुम्सेर बस्नु, यसो एकछिन बाहिरतिर जाउँ भनेको।
अस्तिदेखि
के सल्लाह होला र? त्यही सन्तान चाहियो भन्न त खोजेकी होलिस् नि।
कुरा त्यस्तो होइन के बुढा, अब तिमी पासपोर्ट बनाएर विदेश जाऊ
विदेश त सम्झिने पानी छम्किने, म विदेश गएदेखि यहाँ मस्ती गरौँला भने के होलिस्?
भनेपछि विदेश नजाने यत्तिकै बसेर पुग्छ। तिम्रो बुद्धि कहिले आउँछ? दुई छाक पनि राम्रोसँग खान नदिने भयो। हे भगवान, मेरो त रोइरै जिन्दगी जाने भने।
त हुने खानीको सन्तान, तेरो लेडे ढिपी किन मान्नु मैले? बाउले भने त मानिन।
के भन्नु तिमी?
अझ बुढोमा हतार्छस्?
हट्टा हाल्नु।
कस्तो हो मेरो त छ्या, मारिदिन्छु।
ए भगवान, के मेरा छोरा बुहारी हो, फेरि झगडा गर्न थाल्यो। होइन, तिमीहरू मिल्नै नसकेका कुकुर र बिरालो जस्तो किन सधैँ झगडा गर्छौ ह?
देखिस् नि त हेर।
मैले गरेको हो त बा, विदेश जाऊ दुई पैसा कमा भनेको। यसरी झगडा बस्छ।
ल हेर, यति सानो कुरामा तैँले चाहिँ किन न्यु खोजे हँ? बुहारीले राम्रै भनेकी रहेछन् त।
अब बा पनि बुहारीकै सपोर्ट गर्नु, विदेशमा के रुखमा पैसा खोज्छ र टप्प टप्प टिप्न जानु?
तँ लटुवा बुहारीले भने मानेर फुर्कन विदेश जान्छ जसरी भए पनि। होइन, मलाई बुढेसकालमा कति ठक्कर दिन्छ थाहा त?
बा म मरे नि विदेश जान्न।
मलाई थाहा छैन, तपाईँको छोरा खुरुक्क विदेश जानु पर्यो भन्दै छु मैले।
बुहारी, अरे कस्तो कुलङ्गार छोरो जन्माएको छु नि मैले। बुहारीले भने पनि मान्दैन, विदेश पनि जाँदैन। यो कुलङ्गारलाई म जसरी पनि विदेश नपठाइ छाड्छु, यसले भनेर हुन्छ?
ओइ त कहीँ ने
हजुर, म यहाँ घरमा जाउँ भनेको,
के काम थियो घरमा?
त्यो श्रेयालाई भेट्नु थियो।
सिरिया मेरो छोरीलाई
खोइ थाहा छैन कसको छोरी हो, भेट्नु थियो, भित्र जानु पर्ने।
सिरिया हिजोदेखि घर छैन, कहाँ
श्रेया, मैले छैन, म मोबाइल त बोक्दिनँ।
तैँले फोन गरेको थिइस् क्या? भनेपछि मोबाइल छैन तसँग।
छैन।
यो के त? यो के हो?
यो
यो काठको टुक्रो हो?
अघि गाडीमा कसले हालिदियो, छैन छैन गाडीमा।
तेरो मोबाइल छैन होइन त? तसँग छैन नि त? ल ठिक छ। अनि भन् ल, अब अर्को कुरो भन्, श्रेयालाई भेट्नुपर्ने काम के पर्यो?
त्यो 2 मिनट, एउटा सानो काम थियो श्रेयालाई।
2 मिनट भेट्ने काम छ।
हजुर,
श्रेया त राम्रोसँग चिन्छस्,
एकदम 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 चिन्छु।
कहिलेदेखि चिन्न थालिस्?
त्यस्तै भयो होला 4 दिन जति।
ए 4 दिन जति हुन त भर्खरै भर्खरै रहेछ त, धेरै लामो पनि होइन रहेछ। भनेपछि मेरी छोरीलाई राम्रोसँग चिन्छस् होइन त? सुन, मेरी छोरीलाई हेरिस् भने तेरो यो हातले खिच्चेको छोरी छोरी हो त।
तेजा मालिक, तेजा मालिक, मालिक के पो गरे हजुर?
ए बिरे, तिमी के कामले आएको?
हजुर, अब के हुनु हजुर, हामी गरिबमाथि समस्यामाथि समस्या, समस्यामाथि समस्या थपिँदै जाँदो रहेछ हजुर। एउटा सानो सहयोगको अपेक्षा लिएर आएको छु मालिक।
त्यस्तो के अवश्य लिएर आयो बिरे?
अब के हुनु मालिक, हामी गरिबमाथि ऐँचो पैँचो गरेर कतिन्जेल बिहान बेलुकाको छाक टार्नु। त्यही भएर छोरालाई विदेश पठाउँ कि भनेर सुरु गरेँ मालिक। अब ऋण लिने ठाउँ हजुर बाहेक कोही छैन, अलिकति ऋण चाहियो मालिक।
कुरा त ठिकै हो, कति चाहिएको अनि कसरी तिर्छौ तिमी?
अब जग्गा जमिन राखौँ भने त्यही एउटा छाप्रो छ, छोरालाई विदेश पठाउन पाएँ भने उसले कमाएर पठाउँछ हजुर, चाँडै तिर्छु। 2 लाख ऋण चाहियो मालिक।
तिम्रो छोराले विदेशमा गएर के काम गर्ला त?
त्यसको चिन्ता नलिबक्स्यो मालिक, उता गएपछि त पठाइहाल्छ नि।
2 लाख भनेको सानो पैसा हो र, फेरि मैले ठाउँ ठाउँमा पैसा उठाउनु पनि छ।
त्यसो नभन्नु मालिक, मेरो छोरो यहाँ गाउँमा हरिलठक भएर हिँड्यो, विदेश गएपछि सफ्रिन्छ मालिक त्यो।
हुन्छ बिरे, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, तर मेरो पैसा समयमै दिनु न है।
हस्, म हजुरको यो गुण जिन्दगीभर बिर्सिन्न हजुर।
होइन बिरे, पैसाको मुख कालो हुन्छ, तिमीले सानो ब्याज टाइममा दिनु है।
हस् मालिक, मालिकको जय होस् हजुर, म बिदा हुन्छु।
ल त ल, ल त ल।
ए बुढा, किन टोलाएको?
किन नटोलाउनु नि, यहीँ बसेर केही गर्न हुन्न र?
केही हुँदैन, बिहे गरेको 8 वर्ष भइसक्यो र त केही गर्न सकेको छैन।
तिमी धनी भएर म गरिब छु भनेर तिमीले यस्तो कुरा गरेको होला।
हेर बुढा, मैले धनी गरिबको कुरा गरेकै होइन। यदि मैले त्यस्तो कुरा गर्थेँ भने तिमीसँग किन बिहे गरेर आउँथेँ र? अब अहिले विदेश जाऊ भन्दा तिमीलाई ज्वरो आएको छ।
खोइ अब आफूलाई यहीँ बसेर केही गरौँ भन्ने सोच विचार गरेको छु।
बाले सबै तयार गर्नु भइसक्यो, जाउँ अब।
अन्जानैमा माया बस्यो, अन्जानैमा माया बस्यो, नौलो थियो चिन जानी, पहिलो भेटमै के हो के तिम्रो पारा? केटी देख्न पाएको छैन, सिधै चुप्पा खान आएछौ त।
त्यस्तो होइन, तिमी खिम्ती काकाको छोरी होइन, म त तिमीलाई सपनामा पो अँगालो हाल्न पुगेछु।
म त्यस्तो राम्री छु र म मन पऱ्यो र?
तिमी त एकदम दामी छौ। अब म के गरौँ त, मेरो मनै मान्दैन, तिमीलाई त रात दिन हेरौँ हेरौँ जस्तो लाग्छ। के
नहेर के गर्छस् त? यति राम्री कल्कलाउँदी केटी छे, कसरी मन थामिएछ तेरो?
बा त्यस्तो होइन,
कस्तो हो? चुप लाग त।
त्यस्तो होइन क्या बा।
मेरी छोरीलाई आँखा लगाइस् भने तेरो आँखासँग झिराइ फालिदिन्छु। हातले समाइस मात्रै भने तेरो यसरी यसै गरी तँलाई घोची घोची कसो
बा त्यस्तो होइन भने बा, बा छोडिदिनु, त्यस्तो होइन क्या बा, बा त्यस्तो होइन क्या बा, बा त्यस्तो होइन,
तँ तेजेको छोरासँग ल पऱ्यो कि तुइले?
होइन बा, होइन,
के छौ त दुईजना?
होइन बा, त्यस्तो केही पनि होइन। तपाईँले सोचे जस्तो केही पनि होइन क्या बा, तपाईँले सोचे जस्तो केही पनि होइन क्या बा, बा, बा होइन क्या, त्यस्तो होइन बा, बा लाग्दिनँ बा, लाग्दिनँ, लाग्दिनँ बा, लाग्दिनँ, लाग्दिनँ,
के हो त भन्नु त? होइन भन्छस्, होइन भन्छस्। अब लाग्छ लाग्दैन तँसँग, अब लाग्छ लाग्दैनस्? मरे छोडेर हिँडी यो चोट पछि।
लाग्दिनँ बा, बा।
सुन, तँलाई मैले पैसा दिएको भागा नागिसक्यो। मैले केटाहरू पठाएको थिएँ, फुरुक्क पैसा दिएँ, नत्र भने तेजाको भेजा खाना भएपछि थाहा छ नि त मेरो 10 लाख रुपियाँ खान पाउँदैनस्। बुझ।
कति बेर लाग्यो ए छोरा, फेरि गाडी छुट्ला।
बाले भनेको सुनेन, छिटो निस्किनुहोस्।
ल छोरा, भगवान्ले तेरो यात्रा शुभ गराइदिउन्, आशीर्वाद छ तँलाई मेरो। तेजा साहुकहाँबाट 2 लाख रुपियाँ ऋण लिएर तँलाई पठाउन लागेको छु। त्यसको पैसा बेलैमा तिर्न सकिएन भने यो भएको झुपडी पनि लिएर जान्छ। पैसा चाहिँ राम्रैसित राख है छोरा।
काठमाडौँ जानु, पासपोर्ट बनाउनु, मैले सबै कुरा मामालाई भनिदिइसकेको छु।
नेपालमै बसेर केही गरौँ भन्ने सोच थियो बा, अब मन जति सबै नेपालमा राखेर ज्यान मात्रै लिएर विदेश जानु परेको छ।
केही समयलाई त्यस्तो हुन्छ छोरा, अब जानुपर्छ, कमाउनु पर्छ। जा जा छोरा। बाबु ठाउँमा पुगेपछि फोन गर है।
मेरो चिन्ता लिनु पर्दैन बा। सुन त, बाको राम्रोसँग ख्याल गर है।
बिरे दाई, छोरालाई विदेश पठायो होइन?
अब के गरौँ त खिम्ते काजी, यहाँ बसेर त्यो हरिलठकले केही कामै गरेन। अब सहरमा बुहारीको मामालाई भनेर राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर भन्नुभएको छ होइन बुहारी? अब उता गएपछि दुई पैसा कमाएर पठाउँछ।
सोचे जस्तो कहाँ हुन्छ बिरे दाई, सोचे जस्तो भइदिए त हुन्थ्यो नि, सोचे जस्तो हुन्न।
चिया दुईको भाइ। बसौँ भान्जा बसौँ।
मामा।
केही छैन। चिया लिनु भाइ सानो।
मेरो कालो मामा।
के छ भान्जा, राम्रोसँग आयो होइन?
ए मामा, आउन त आयो, तर एउटा समस्या भयो क्या।
कस्तो समस्या नि?
त्यही त हो नि, गाडीमा राम्रोसँग हग्न र मुत्नै पाइएन मामा।
त्यस्तो समस्या पनि केही समस्या हो र गाडीमा आउँदाखेरि के के घटना गर्छ, के के घटना गर्छ त्यसको चाहिँ विचार गर्नु हुँदैन के, त्यो त केही होइन। अनि गाउँबाट पठाएको पैसा सुरक्षित छ होइन?
टेन्सनै लिनु पर्दैन मामा, पैसा सकुशल लिएर आएको छु क्या मैले, यहीँ छ नि पैसा।
हो ठिक छ ठिक छ, त्यसो भए त जाउँ न त, चिया खाउँ अनि हामी गएर चाहिँ नि कुरा सुरा गरौँ। हुन्छ?
अँ म सन्चै छु, तिम्रो के छ हालखबर? भाइ तिमीलाई मैले पैसा दियो कति दिनुभयो? मेरो पैसा दिने हो कि नदिने हो थाहा छ नि? तेजाको भेजा खराब भएपछि अनि थाहा पाउँछ तिमीले, बुझ्यौ? मलाई पैसा फुर्क चाहियो भने म कुरो केही सुन्दैन, पैसा चाहियो पैसा। ओइ तेरो केही काम छैन, कहाँबाट आएको?
मैले के गरेर बा त्यस्तो
तँलाई हात खिच्नु र मोबाइल खिच्नु मात्रै आउँछ, अरू काम केही छैन, रास्ता छैन।
गरिरहेको छु त, कति कराएको। तपाईँको पो यो गाउँमा इज्जत छैन त, मेरो त इज्जत छ नि। अलिक बिस्तारो बोल्नुहोस्,
चुप लाग, आफ्नै छोरा परेको हुनाले त बचिस्, तेरो ठाउँमा अरू कसैले कुरा गरेको भए जमिन मुनि गाडिदिन्थे, बुझिस्?
मेरो इज्जत जान्छ।
चुप।
के को इज्जत जान्छ तेरो? ओइ तेजा, तेरो छोरा राम्रो छ सम्झ, बुझिस्?
खिन्ती दाइ, यसले के गल्ती गरेर?
के गल्ती गरेन भन्न, मेरी छोरीसँग लट्ठाएर हिँडेछ तेरो छोरो। आइन्दा मेरो छोरीसँग यसरी हिँडेको देखि भने राम्रो हुँदैन, बुझिस्?
बा मलाई उहाँको छोरी मन पर्यो, कुरा चलाउनु न।
ल ल ठिकै छ, तैँले मन पराइस् भने ठिकै छ, असो भन्ने कुरा केही पनि छैन।
मन पर्दैमा केही हुनेवाला छैन। तिमीहरूको खलकसँग मलाई कुनै नातो गानो छैन, बुझिस्?
होइन ससुरा बा, कति ठुलो स्वरले कराएको, मेरो त यहाँ मुटुले काम गर्न छोडिसक्यो। यस्तै हो भने त म हार्ट एट्याक भएर मर्छु, अनि खालि तिम्रो छोरीले यत्रो।
खिन्ते दाइ, रिसाएर केही हुँदैन, बरु तातो चिसो केही दिन्छु।
मलाई तातो चिसो केही चाहिएको छैन। मलाई अर्को कुरो सम्बन्ध गानु परेकै छैन। सकभर तिमीहरूको अनुहार पनि हेर्नु नपरोस्, बुझ्यौ? बुझ्यौ एउटा पारा।
छोरा टेन्सन नगर, तेजा हो मेरो नाम, तेजा, बुझ्यौ?
अब भन्नुहोस्, चिया कफी के के लिनुहुन्छ? विदेश जान आएको होइन त बाबु?
जान मन त थिएन नि, के गर्नु सर, तर घरमा बाह्र बुढीले किचकिच किचकिच गरेर विदेश जानै पर्ने भयो।
त्यस्तो होइन भान्जा, बाले बुहारीले भान्जीको लागि भनेको हो नि, एक दुई पैसा कमाऊ भनेर।
ऋण काटेर ल्याएको पैसा हजुर राम्रो ठाउँमा पार्नु पर्यो।
ठिक छ बाबु, दुबईको लागि राम्रो कोटा आएको छ, दुई चार दिनमै जानको लागि रेडी भएर बस्नुहोस्।
त्यसको टेन्सन लिनु परेन भान्जा, दुई दिनमा काम सकिन्छ अनि 4 दिनमा त त्यो उडिहाल्छ नि।
हो र मामा? त्यसो भए त एकचोटि घरमा पनि त मैले कल गर्नु पर्यो नि त, बुढीलाई एकचोटि एक कल मारौँ है मामा।
हो नि। हुन्छ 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 हुन्छ।
हेलो, अँ बुढी के
त्यो अस्तिको भाइले 2 लाख रुपियाँ पैसा दियो त?
तपाईँ चिन्तै नगर्नुहोस् सर, यो लकडाउनको बेलामा हाम्रो काम नभइराखेको थियो, अलिकति भए पनि हाम्रो काम भयो, तपाईँ चिन्तै नलिनुहोस्।
मदन, अब त्यो 2 पेटीमा एक पेटी मलाई दे, एक पेटी तँ राख।
हुँदैन हुँदैन सर, यसमा मेरो भिनाजुको पनि ठुलो हात छ। आधा पेटी त मेरो भिनाजुले दिनुपर्छ, अनि आधा पेटीमा तपाईँको र मेरो हुन्छ। एकछिन है सर, म भिनाजुलाई एकपल्ट फोन गर्छु। भिनाजु, तपाईँले पठाएको बोका काटिदिएँ, अब त्यसको मासु आधा भाग तपाईँले पठाइदिन्छु। हुन्न र भिनाजु? हुन्छ भिनाजु, तपाईँ ढुक्क हुनुहोस् न।
को आयो यो भेनाजु भन्ने फेरि बिचमा?
परेन त सर, यो सबै काम भिनाजुले मिलाएको हो नि।
मामा मामा मेरै पैसा खाएर मलाई यहाँ फन फन घुमा, आज तिमी मर्छौ मामा।
मऱ्यो कि क्या हो? बल्ल भयो, अब भिनाजुको आधा भाग मेरो भाग।
ए बिहा कति गते पर्ने भयो? 23 गते। ए ठिक छ नि त, ल सम्झिनु भयो, धेरै धेरै धन्यवाद छ है। ल आइन्छ नि, ल ल ल ल ल एकदम। ओइ त कहाँ जाने हिँड्ने कि? मैले अहिले फोन राखेँ एकछिन म। हस् हस्, यहीँ जा, यहाँ बस। त हिँड्ने कि कहाँ? त्यही तेजेको छोरासँग हिँडेको नि होइन?
ह्या बा पनि बोल्दैमा हाँस्दैमा के हुन्छ त नि, जमाना अनुसार चल्नु पर्यो नि।
अरूसँग जो जोसँग हाँस्नुपर्छ, हाँस हाँस बोल, त्यो मलाई केही छैन, तर त्यो तेजेको छोरासँग चाहिँ त बोलिने होइन, बुझिस्?
ह्या बा कति रिस हो क्या, एउटै गाउँमा बसेपछि त मिलेर बस्नुपर्छ नि।
त्यो कुरो मलाई पनि थाहा छ, 12-70 कुरा नगर, मलाई यहाँ भोक लागिसक्यो, जा भित्र गएर भात पका।
सक्दिनँ म, आफै पकाउनु।
हुँदा हुँदै भात पनि पकाउन नसक्ने भए, जस्तो आमा त्यस्तै छोरी। मोबाइल चाहिँ बिहान रातिदेखि बेलुकासम्म हेर्न सक्छन्, एउटा भात पकाउन सक्दैन। होइन यिनलाई कसले पकाएर दिन्छ भात खान पनि? हे भगवान, कसैको नभएको बुढेसकालमा मैले पो दुःख पाउने भए त।
ओइ बिरे, बिरे बाहिर आइज। ओइ बिरे,
हजुर के गरे हजुर?
तिम्रो ढोगले मात्रै मलाई पुग्दैन। मैले तिमीलाई पैसा दियो, कति दिनुभयो थाहा छ नि, भागा पनि लागिसक्यो। तिमीले न साउ दिएछौ न ब्याज दिएछौ, मलाई खुरुक्क मेरो पैसा दियो। तिमीलाई थाहा छ नि तेजाको भेजा खराब भएपछि के हुन्छ?
हजुरको भेजा खराब भएपछि के हुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ हजुर। मैले हजुरसित 2 लाख मिठाईको कामको लागि लिए होइन हजुर। भर्खर गइरहेछ हजुर। अब त्यसले खोइ मेरो हात पर्दा आफै आएर मलाई केही समय दिनुपर्छ।
अरू कुरा मलाई केही थाहा छैन बिरे, मेरो पैसा एक हप्ताभित्र तिमीले दिनु पर्यो, नदियो भने तिमीलाई थाहा छ नि यो घर कुडी, बुझ्यौ?
हजुरको पैसा खाएर हामी कहाँ भाग्छौँ र? उहाँ पनि भर्खर त जानु भएको छ।
ल ल उहाँले भने मात्रै।
बुहारी घरमा चामलको गेडो छैन, अब यसको पैसा कसरी तिर्ने हामीले?
आफ्नै मामा भनाउँदोले पैसा खाएर भाग्यो, न घरको न घाटको भइयो।
हो र, आफ्नो मामाले पनि यति निच काम गरे, अहिलेको जमानामा कसैको भर हुँदैन। बिचरा दुःख पाएको रहेछौ, सबै मान्छे एउटै कहाँ हुन्छ त? हिँड, तिनीहरूलाई खोज्न म पनि सहयोग गर्छु तिमीलाई। हिँड।
भयो, मलाई यहीँ ठिक छ।
हिँड न, हिँड हिँड, लु हिँड, म खोज्न तिमीलाई सहयोग गर्छु।
ओइ, तेरो बुढाले पैसा पठायो कि पठाएन? मेरो पैसाको लागि मैले कति दिन रुक्नु पर्ने हो?
त्यस्तो होइन मालिक, उहाँ केही समस्यामा पो पर्नुभयो कि उहाँले पैसा पठाउने बित्तिकै हामी हजुरको घरमै पुर्याउन आउँछौँ।
मैले तिम्रो कुरा सुनेर मात्रै तिमीलाई भागा दिएको, नत्र तिम्रो यो झोपडो अस्ति नै म के गरिदिन्थेँ।
हामीले तपाईँको पैसा दिन्छौँ भनेकै छौँ नि, तपाईँले बाटो बाटोमा यसरी कराउन मिल्छ कि म यो कानको सुन दिनु तपाईँलाई?
होइन, तिमीले मेरो भनेको कुरा मान्यो भने तिम्रो सबै ऋण मिना गरिदिन्छु।
कस्तो कुरा हो र, मैले त बुझिनँ नि।
सुन न, तिमीले मेरो इच्छा पुरा गरिदिनु पर्यो क्या।
यस्तो काम चाहिँ मबाट हुँदैन। यस्तो कुरा त नि म आफ्नो बुढा बाहेक अरू कोहीसँग सोच्न पनि सक्दिनँ।
होइन, 2 मिनट कुरा हो कि तिमीलाई मन पराए पनि तिम्रो लोग्नेलाई 2 लाख दियो, बुझ्यौ? म तेजाको पैसा खराब नगर फेरि, बुझ्यौ?
हो त्यता थियो पारा तेरो छोरो त बैमानी थियो थियो, त पनि बैमानी मानिस छैन। हेर्छ सदा आँखासँग झिकेर फाल्यौ। तँ यति घटिया छस् भन्ने कुरो मलाई थाहा पनि थिएन। ठुक्क तेरो बुद्धि एउटा अबेला नारीलाई समातेर हिँड्ने बाटो बाटोमा
खिन्ते, तँसँग बोल्ने मसँग टाइम छैन, बुझिस्? तेजाको भेषा खराब नगर, नत्र तँलाई म माथि पुऱ्याइदिन्छु, बुझिस्? साला कहीँको।
केटीलाई बाटामा समात्दै हिँड्न खिन्तेले पुऱ्याउँछ कि तैँले पुऱ्याउँछस्? खिन्तेलाई तैँले चिनिसकेको छैनस्।
बस।
के हुनु, मैले ऋण गरेर ल्याएको पैसा मामाले टक्कै पारेर खाइदियो।
बिचरा हो र, म सपोर्ट गर्छु नि, किन टेन्सन गर्नु र है? हस्।
होइन, यो सब के गरेको?
के गर्नु नि? झन् दुःख देखेर यो मान्छेलाई घरसम्म ल्याएँ, यो मान्छेले मलाई जबरजस्ती गर्न खोज्यो सर।
उसको मान्छेले मलाई कल गरेको थियो, भन्दै थियो मामाले फसाएको अरे, तिमी ढुक्क भन।
सर, त्यो सब त्यसको नाटक हो सर, मलाई जसरी नै न्याय चाहियो।
खै कसको कुरा सुन्ने कसको कुरा नसुन्ने, खै यस्तो पाराले त काम गर्नै गाह्रो भयो।
सर नमस्ते।
ओहो नमस्ते, भन्नु के कामले आउनुभयो?
हिजो मैले कल पनि गरेको थिएँ तपाईँलाई। मेरो काकाको छोरालाई समात्नु भएको छ अरे, के कति कारणले समात्नु भएको छ बुझौँ भनेर आएको सर।
अब अपराधीलाई नसमातेर सोझा सादालाई समात्ने कुरो भएन।
सर पनि रमाइलो कुरा गर्नुहुन्छ। मेरो भाइ त्यस्तो छँदै छैन, कसैले फसायो होला, बिना आधार बिना प्रमाण मान्छेलाई लिएर आएर त्यसै चौकीमा जाग्न पाइन्छ?
रामे जा त त्यो अपराधीलाई लिएर आइज।
सर मेरो केही गल्ती छैन, मलाई त्यो सुवासिनीको मामाले नराम्रोसँग फसायो, अनि यो हुँदा हुँदा यो कुलङ्गार केटीले पनि हो। यहाँ यता पनि दुखेर।
जे पाए त्यही नभने।
एकचोटिको लागि मैले छोडिदिएँ, यहाँ साइन गर्नुहोस्। त पनि आइज, यहाँ गर,
कहाँ सर?
यहाँ गर्ने, यहाँ। अब गाउँ गएर कुटे गोदा लगाएर खाने।
हुन्छ सर।
तैँले गरेर पहिलोचोटि मलाई चौकी ल्याइस् होइन त आज?
अनि के म चाहिँ सधैँ चौकी आइरहेको छु र?
ल सर, अब यसले जे गर्यो गर्यो, तपाईँले आज छोडिदिनु भयो। अब त्यस्तै अपराधीलाई चाहिँ यसरी नछोड्नु होला सर, यसको पनि अनुसन्धान म पनि गर्छु घर लगेर। हिँड्छ।
ल ल ल ल ल नमस्कार।
सर नमस्कार।
तिमी पनि जाऊ नानी। अब
यो कस्तो न्याय हो सर?
तपाईँसँग प्रमाणहरू छ भने प्रमाणहरू ल्याउनुहोस्, प्रमाणको हामी छानबिन गर्छौँ, तपाईँहरू जानुहोस्।
यहाँभन्दा के प्रमाण ल्याउनु?
सरले भने सुन्नुहोस्, उठेर जा।
कस्तो न्याय हो?
ए कस्तो कस्तो केसहरू आउँछ हौ आजभोलि।
अब फेरि एउटा अर्को चाल खेल्नु पर्यो। हेलो भान्जी, तिमी चाँडोभन्दा चाँडो काठमाडौँ आइपुग्नु पर्यो। यहाँ कस्तो लफडा पर्यो तिम्रो श्रीमानको, उसलाई विदेश उडाउ भनेको, तर उता चाहिँ अर्को केटी पो लागेको छ। है त, चाँडोभन्दा चाँडो काठमाडौँ आइपुग्नु है। अब ठिक गरिस्, यता लोग्नेलाई खाएँ, अब उता स्वास्नी चाहिने आउँछ, स्वास्नी पनि सखा पार्छ म।
कहाँ हिँडेको त चाहिँ?
मम्मी पनि यसो एकछिन साथीलाई भेट्न जाऊँ भनेको जहिले कराउनुहुन्छ।
घरमा एकछिन बास्न लखर लखर हिँड्नु मात्रै जानेको छ, गएर भात खुवाएर बस। बिहानदेखि एकछिन हात खाली छैन आफ्नो। मैले मात्रै ठेका छु घरको काम। काम गर्न भनेपछि एउटा केही सक्दिनँ भन्छस्। अहिलेसम्म गएर चाहिँ के के काम गरेको छ र? यसको त कुरा सुन्दा नि पारा तातेर आउँछ के, खाना मात्रै बाह्र माना सक्छस्।
कति कराएको कि मान्छेले सुन्दा पनि लाजै मर्दो।
ए तँलाई आफ्नो आमाले कराउँदा तेरो इज्जत जाने, तँ कहाँसम्म पुगिसकेछस् अब? तँलाई त के गर्नु होला के? तँलाई के गर्नु होला के?
नमस्ते। मलाई त अचम्म लाग्यो भान्जी, तिम्रो बुढोको ताल हेरेर।
के भएर मामा, के गर्यो मेरो बुढाले? उता साउले किचकिच गरेको गरेकै छ रात दिन।
के भन्नु भान्जी, विदेश उडाउन लागेको थिएँ, केटीसँग लागेर के भयो के भयो।
उता बा चिन्ताले दुब्लाइसके। मैले के नै नपुग गरेको थिएँ र मलाई यस्तो गरेको अहिले।
कुकुरको पुच्छर 12 वर्षसम्म धुनोमा राखे पनि जस्ताको त्यस्तै यही हो।
मामा, अब त्यो केटीलाई जसरी भए पनि पत्ता लगाउनु पर्यो।
हामीले केही गर्न सक्दैनौँ भान्जी, बरु त्यसलाई छाडिदेऊ।
छोड्ने होइन मामा, त्यो केटीलाई त जसरी भए पनि खोज्नुपर्छ।
तिम्रो बुढो केही पनि दोष छैन, यो सबै मेरो मास्टर प्लान हो। तिमीलाई पनि म फन फन घुमाइदिन्छु।
के सोचेको मामा?
केही पनि होइन भान्जी, तिम्रो बुढोको कारणले तिमीले धेरै दुःख पायो। जाउँ पठाउनु, म बजार कुरा गर्छु।
होइन, तेरो दिमाग नि के भएको हो? घरमा बुढी हुँदा हुँदै अरू केटीसित मक्ख।
त्यस्तै हो दाइ, त्यो तालु मामाले सल्ट्याइदिए सर्लक्क पारेर अनि रोडको बास भयो। त्यही माथि भरोसाले के बाँचौँ भनेको एउटा केटी आएर नराम्रोसँग फसाई।
त्यो त गाउँ होइन सहर हो भाइ, फसलास। यहाँ त आँखा झिमिक्क माल गायब हुन्छ। अहिलेको केटीको भरोसा गर्यो भने नमजाले फस्लास नि फेरि।
खाएको विष पो लाग्छ त दाइ, यहाँ त नखाएको विष पनि लाग्दो रहेछ।
यहाँको चलनै त्यही छ त, गल्ती गर्नेलाई माफी हुन्छ, गल्ती नगर्नेलाई सजाय।
बाले उता छोरो विदेशको भनेर पिर गरेका होलान्, ऋणपान गरेर खोजेर ल्याएको पैसा पनि यता तालुले खर्लप्पै बनाइदिए।
अनि तैँले मामालाई पैसै दिएको भन्ने के प्रमाण छ त?
ए दाइ, प्रमाण त मैले काठमाडौँ आउने बित्तिकै दिएको, अब यहाँभन्दा प्रमाण के चाहियो? त्यही नै हो नि प्रमाण।
मान्छे बोलेर केही हुन्न भाइ, यहाँ त प्रमाण बोल्छ, प्रमाण।
ए दाइ, त्यो प्रमाण कहिले बोल्ने हो? भएको सबै पैसा उहाँ विदेश लान्छु भनेर त्यो तालुले सर्लक्क सल्टाइदिए। म त न घरको भई न घाटको भई।
त्यस्तो रे बानेको कसले फुस्काएको हो कि के गरेको? यो पानी सबै लिक भइसक्यो, बाँध्दा पनि हुँदैन फेरि यो खप्पर बाँध्नु पर्यो। होइन ए तालु बाबु, कता पनि सर र फेरि
कोठामा फरर भान्जी गाउँबाट आएकी छिन्।
अनि महिनौ दिनसम्म हराएर आज कताबाट झुल्केको नि? अनि मेरो पैसा चाहिँ कहिले दिने नि?
आमाले के को पैसा भन्नुभएको मामा?
दिनु छ नि पैसा। काठमाडौँमा जे गरे पनि पैसा पैसा, चाहे हगोस् चाहे मुटोस् चाहे खाओस्, जे गरे पनि पैसा पैसा। के गर्ने भान्जी?
मेरो हिसाब किताब चाहिँ छिटो मिलाउनु पर्यो क्या तालु बाबु, के गर्नु, मलाई पनि समस्या छ क्या।
तपाईँ चिन्ता नलिनुहोस् न, म पैसा तिरिहाल्छु नि। हिँड जाऊ भान्जी।
भान्जी भन्छ यो तालु कसको सहनी उडाएर लिएर आयो? हे, जसको सहनी उडाएर लिएर आए पनि मलाई चाहिए पैसा हो, पैसा दिए त मलाई भइगयो नि।
रामे सुन त, त्यो पहिले 8 वर्ष पहिलेको पुरानो फाइल लिएर आइज त।
यो 8 वर्ष अगाडिको फाइल होइन र सर?
अँ पुरानो केस हो, तर यो यहाँ चाहिरहेछ।
के हुँदैछ हौ सर?
ओहो धेरै दिन पछाडि भेट भयो त, बसौँ न। के खान्छ, चिसो तातो?
होइन त्यस्तो केही पर्दैन सर, एउटा सानो काम भएर सरलाई दोख दिउँ कि भनेर पस्या नि आज।
कस्तो कामले आउनुभयो?
त्यो मेरो भाइलाई त त्यो तालु मामा र अस्तिको केटीले फसाउन लागेछन्, उनीहरूले ठुलै षड्यन्त्र पो बुनिरहेछन् त।
के यो कुरा साँचो हो?
अब अनुसन्धान गर्ने काम तपाईँहरूको हो, कुरा त्यही हो, मैले तपाईँलाई भनिहालेँ। अहिलेलाई म लागेँ है त।
हस् हस् ल, राम्रोसँग जानु, यसो केही पऱ्यो भने आउँदै गर्नु न।
हस् हस्।
ल रामे सुन त, त्यो केटीलाई र तालुलाई निगरानीमा राख है।
मैले तेरो के बिगारेको थिएँ र मलाई तैँले यस्तो गरिस्?
कति कडा रिस हो के, यसरी नरिसाउनु न। यो सब त्यो तालु मामाले गर्दा भएको हो के। तालु मामा कहाँ बस्नुहुन्छ मलाई थाहा छ नि।
हो र? कहाँ बस्छ भेटाउ न।
कसम मलाई माफ गरिदिनु भए म भन्छु नि त कहाँ बस्नुहुन्छ भनेर। कसम मैले तपाईँलाई चिन्न सकिनँ। I love you.
झ्याप्पै अगालो मार्नुपर्छ।
होइन है तालु मामा, पैसा तिर्न नसकेर भाग्नलाई हो कि क्या हो?
के छेउन टुप्पो कुरा गरेको, के म पैसा नभएको मान्छे हो?
खोइ आमाले भनेको 6 महिनाको भाडा तिर्न बाँकी छ रे।
त्यति साह्रो पनि नभन न।
मलाई के थाहा?
ए तँ यहाँ गफ पो लडाएर बसिरहेको छस् तालुसँग?
के भएर मम्मी किन रिसाएको यसरी?
हिँड बन्दा
जस्तो आमा त्यस्तै छोरी रे।
होइन बुढी, तँ यो तालु मामासँग, यही तालु मामाले गर्दाखेरि आज यस्तो भयो मलाई।
मामालाई जे पाइ त्यही नभन है। तिमीलाई मैले किन पो गरेको थिएँ त्यो केटीको?
केटी सेटी मलाई थाहा भएन, यो सब षड्यन्त्र हो मलाई फसाउने।
हेर भान्जी, यो केटीसँग लागेर उल्टै ठुलो ठुलो कुरा गर्छ।
ओहो तिमी ढुक्क हौ भान्डा, म तिमीलाई दुईटा दिनमा विदेश उडाइदिइहाल्छु नि। अझ तिम्रो भिसा आइहाल्छ, तिमी घरमा फोन गर भान्डा, अनि तिमी सर्व विदेश जाऊ, मजाले भइहाल्छ नि भन्दै मलाई नराम्रोसँग फसाएको होइन तालु मामा।
सबै कुरा देखिसकेँ तिम्रो पारा मैले। अब त्यही केटीसँग गएर घरसम्म गर।
तँ पनि यही तालु मामाको विश्वास गरेर बस, यो तालु मामाले केही लछार पाउडर लाउँदैन।
कति दुःख दिन्छस् के? उता गाउँमा भएको बिजोग छ, विदेश हिँडेको मान्छे यहाँ आएर केटीसँग लट्ठारिँदै बसेको छ। बुद्धि छैन तेरो? मरिस् त आजदेखि मेरो लागि।
हे भगवान, म तँलाई कसरी सम्झाउँ? यो एक नम्बरको ठग हो, यो चोर पनि हो।
यहाँ भन्दा मेरो बढी मेरो मामालाई भन्यो भने नि फेरि राम्रो हुन्छ नि। जाऊ मामा।
हेलो,
बाँकी नै छ, यतिले कहाँ पुग्छ त? हजुर।
ए भनेपछि तेरो असल रूप अहिले देखाइस् होइन, अब सिधै त माथि यमलोक जान्छस्।
अनु, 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 के भयो तिमीलाई? अनु बोल न, अनु।
ओए के भयो, किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिया छस् त?
नझोक्राएर के गरौँ त दाइ, यहाँ बसेर केही काम गरौँ भने केही पनि छैन। गाउँमा जाउँ कुन अनुहार लिएर जाउँ, यो सब त्यो तालु मामाले गर्दाखेरि भएको हो।
के गर्छस् त भाइ, तेरो मामा नै त्यस्ता परे।
मेरो बुढीलाई गाउँबाट बोलाउने नै त्यो तालु मामा, अझ भएको नभएको कुरा गर्ने नि त्यो तालु हो क्या।
के भनिस् रे? मैले अस्ति नै भनेको नि मेरो मामा कुरा नगर भनेर, फेरि कुरा गरिस्।
तिमी पनि कुरै नबोली प्याच्च नबोल न बुहारी, यो सबै तान्न बचाउने त्यही तिम्रो मामा तालु त हो नि।
मेरो मामाले कहिले पनि त्यस्तो काम गर्न सक्नुहुन्न।
मेरो कुरा बुझ, म त्यस्तो छैन। मलाई डुबाउने त्यो तालु हो, फसाउने त्यो केटी।
बाले उहाँ गाउँमा कति दुःख गरेर ऋण खोजेर पठाएको पैसा यहाँ आएर केटीसँग मोज मस्ती गर्दै सकाइस् होइन? थुक्क तेरो जिन्दगी, तेरो त मलाई अनुहार पनि हेर्न मन छैन। छि।
तिमी कुरा बुझ्ने प्रयास गर बुहारी, मैले उसलाई कुन दुःखले चौकीबाट छुटाएर ल्याएको छु, तिम्रो मनमा अलिकति पनि माया र दया भन्ने कुरा छैन है।
माया त्यही पनि यस्ताको, यो यतिसम्म निच होला भन्ने त मैले कहिले सोचेको पनि थिइनँ। अब यो मरे पनि बाँचे पनि मलाई केही मतलब छैन।
यति धेरै घमण्डी पनि नबन तिमी। यदि उसले गल्ती नै गरेको रहेछ भने नि तिमीले एकपल्टलाई माफ दिनुपर्छ। उसको तिमी बाहेक अरू को नै छ र यो संसारमा भन त?
दुई दुई लाख खाने यसको बुढी छँदैछ नि, म किन चाहियो अब यसलाई?
ए दाइ, योसँग कुरा गरेर के बस्नु क्या? मान्छे भएको मान्छे जस्तो कुरा सुन्थ्यो बुझ्थ्यो, यो त मान्छेको नाममा ठडिएको मूर्ति हो क्या। जाउँ बरु।
आफ्नो औकातमा आइस होइन, तैँले मलाई यति रुवाएको छस् नि, अब तँलाई मेरो हाँसो लाग्छ बुझिस्?
तिमीमा यति ठुलो घमण्ड, हेर्दै जाउँ अब के के हुन्छ।
के हो बुढा, घरमा एकछिन बासेन, कहाँबाट मुन्टेर आयो?
त्यो दिमाग त ठिक छ, कसैको नभए बुढी मेरै परेछ।
अलि दुई पैसा हुने काम गर्नु पर्यो, यो दलाली काम छोडिदियो बुढा।
मान्छेले यही काम गरेर के के गरिसक्यो, तँ चाहिने चाहिने नचाहिने मात्र कुरा गर्ने।
थाहा रहेछ त अहिलेसम्म के गर्यो खै?
मसँग भेटेपछि जहिले पनि किस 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 मात्र गर्ने, त्यो त मलाई पनि थाहा छ नि।
थाहा मात्रै भएर भएन, उमेरले डाँडो काटिसक्यो, अब कहिले कमाउँछ र पैसा?
भयो के बाहिर पछि धेरै नखरा लाठी मर्ने भइसक्यो।
मलाई जे गरे हुन्छ जसो गरे हुन्छ, पैसा चाहियो तालु बुढा।
मान्छेलाई तनाव भएको बेलामा तँलाई कहाँबाट ल्याइदिउँ पैसा?
अरू कुरा थाहा छैन, पैसा चाहियो मलाई।
चाहियो भनेर कहाँ हुन्छ र पैसा?
होइन दाइ, अब केही न केही आइडिया त निकाल्नु पर्यो नि।
त चिन्तै नगर्न मेरो भाइ, त्यसको लागि मसँग मास्टर आइडिया छ के।
होइन दाइ, तपाईँको यो प्लानले फेरि कतै सर्लक्क सल्ट्यो भने?
अब तैँले अर्को बिहे गर्नु पर्यो। ल हेर त, तेरो यस्तो अवस्थामा पनि तेरो बुढीले तँलाई थुक्ने?
हे दाइ, तपाईँले कस्तो कुरा गरेको? विदेश हिँडेको मान्छे सर्लक्क सल्ट्याइदिए, अब यो अवस्थामा बिहे गरेर बुढीलाई के ढुङ्गा माटो खुवाएर पाल्ने कुरो त भएन नि, झन् टेन्सनमाथि टेन्सन हुन्छ।
त्यस्तो केही हुन्न, मैले भनेको मान। केटी पनि हुने खाने छे, तेरो दुःखको दिन सबै जान्छ।
हे दाइ, एउटा बिहे गरेर त यस्तो छ ताल, झन् अर्को बिहे गरेर भने के होला?
त्यसको चिन्तै नगर्न त, उसलाई साथ दिने मान्छेको खाँचो छ, त उसलाई साथ दे देशदेखि विदेशसम्म घुम्न पाउँछस्।
हुन त हो दाइ, तर बिहे नगर्दा हुन्न र?
यस्तो मौका बारम्बार आउँदैन भाइ, सम्झी त उता गाउँमा साउको ऋण।
अनि मसँग मान्छे र
त्यसको चिन्ता किन गर्छस्, म मिलाइहाल्छु नि सबै। ल अहिले चाहिँ जाउँ।
ओहो मामा, सुन्नु न मामा, त्यो मेरो बुढो भन्नुहुँदैछ नि, त्यसले त खुब तपाईँको कुरा गर्दै हिँडिरहेको रहेछ। मैले नि मजाले कराइदिएको त्यसले।
तिमीले ठिक भनिस् भान्जी, मैले भएकै कुरा गरेको हो। मान्छेबाट एकचोटि गल्ती त हुन्छ, त्यही पनि एकपल्ट मिलेर बस्ने हो कि।
अरू सबै कुरा गर्नु मामा म मान्छु, तर त्योसँग मिलेर बस्ने कुरा चाहिँ मान्दिनँ म। त्यसको त मलाई नाम पनि लिन मन छैन। छि,
यस्तै हो भान्जी, यहाँ राम्रो गर्नलाई जस पाउँदैन, नराम्रो गर्नलाई सबै थोक पाउँछ।
यस्तासँग बिहे गर्न पुगेछु मामा, मेरो त भाग्य नै फुट्यो।
टेन्सन नलिनु भान्जी, टेन्सन नलिनु।
महाराजको यस्तो चर्ती कला पो रहेछ बाहिर बाहिर। किन घरमा टाइममा आउँदैन भनेको त किन पैसा ल्याउँदैन भनेको यस्तो रहेछ।
के बोलेको अलि सोचेर भन्।
के सोचेर बोल्नु आँखाले देखेपछि?
ऊ मेरो भान्जी हो।
अनि पहिल्यै भन्नु पर्दैन, मैले त अर्कै सोचेको।
ए माइजू पो, नमस्ते।
नमस्ते।
बाटोमा बसेर के कुरा गर्ने?
मलाई यो के दशा लागेको? अनुलाई कसले मारेको होला? पुलिसको निगरानी म माथि छ।
ए म तिमीलाई नै भेट्न भनेर हिँडेको, बाटैमा भेट भयो त।
किन र दाइ, के काम थियो र भन्नुहोस् न।
राम्रो खालको केटा पाए बिहा गर्छु भन्थ्यौ पहिला। मेरो भाइको पनि उमेर पुगेको राम्रै खालको छ, के बिहा गर्छौ त मेरो भाइसित?
हुन त हो दाइ, तर म अलिक समस्यामा परेको छु।
कस्तो समस्या हो मलाई भन न।
हेर्नुहोस् न दाइ, अस्ति अनुलाई कसले मारेछ, म त अनु के भयो के भयो भनेर आत्तिँदै गइरहेको थिएँ। पुलिसले मलाई देखेर अहिले चाहिँ पुलिसको निगरानी म माथि नै छ।
त्यसको तिमी चिन्तै नगर न, तिमी मेरो भाइसित बिहे गर्ने तयारी गर, बाँकी सबै म मिलाउला।
हुन्छ दाइ, म तपाईँको भाइसँग बिहे गर्नलाई तयार छु, तर तपाईँले मेरो सपोर्ट गर्नुपर्छ।
अचम्म छ बा, अनुलाई चाहिँ कसले मारेछ? ओहो गुरु नमस्ते है, म तपाईँलाई नै भेट्न भनेर आएको, तपाईँ बाहिर निस्किन लाग्नु भएको जस्तो छ।
नमस्ते नमस्ते। त्यहाँ परतिर ग्रह शान्ति गर्ने अरे, त्यही भएर जान लागेको। तपाईँ चाहिँ के कामले पाल्नुभयो होला?
भाइको बिहे गर्न खोजेको, यो महिना सायद के कसो छ यसो हेरिदिन पर्यो भनेर आएको म त।
कुरो त ठिकै हो, तर म अलिक बिजी छु। अब गर्ने चाहिँ कहिले हो, सायद पनि हेर्नु पर्यो।
जसरी भए पनि समय उपलब्ध गराइदिनु पर्यो। म त अब हजुरकै आसमा आएको, यो बिहे जसरी पनि गर्नै छ मलाई।
सायद त हेर्नु पर्यो। भाइको नाम के अरे?
भाइको नाम त सुके
सुके गोसा शिशु 10 12 15 8। ल, अब आउने शिवरात्रि 17 गते साह्रै उत्तम साइत छ, त्यस दिन दुईजनाको टाक्काटुक्क बिहा गराइदिनु, अति उत्तम।
हो, मलाई यो बिहे पनि सकेसम्म छिटो गर्नु छ। बिहे चाहिँ यो तलको मन्दिरबाट गर्न खोजेको छु। म अब बिहेको तयारीमा लाग्छु, तपाईँ समयमै आउनु होला है त।
एकदम। त्यस्तै मेरो एउटा रुद्री छ, त्यो रुद्री सकेर म चाँडै आउँछु तपाईँकोमा। ल हस्।
ल हस् गुरु, अहिले म लागेँ है त। के हो तालु मामा, तिमीलाई यो उमेरमा पनि अर्काको घरबार बिगार्दै हिँड्न लाज लाग्दैन? तिमीलाई मरेर जानु पर्दैन?
बोल्न पायो भनेर जे पायो त्यही भन्ने तिमीले, के तिमीले मेरो भाग्य लेखेछ?
विदेश हिँडेको मेरो भाइलाई पैसा खाइदिने अनि उल्टै केटीसित फसाइदिने, यस्तो गर्दै हिँड्यो भने अकालमा मर्लाउने, विचार राख।
मेरो यसमा केही पनि गल्ती छैन। मैले उसलाई उडाउनु खोजेको, तर ऊ आफै जानु खोजेन।
थाहा छ मलाई, मसँग एक एक प्रमाण छ, त्यही पनि उसको बिहे हुँदैछ।
कुरा सुन्दाखेरि पनि हाँसो लाग्यो। जब त्यस्तो केटालाई कसले केटी दिन्छ?
अब पनि आफ्नो बानी सुधारेन भने कुकुर मरे जस्तो मर्नु पर्ला, विचार राख।
कति नै ढाक दिएर जान्छस्, म पनि टालु हो टालु, थाहा छस्?
तँ कसरी यहाँ तँ जस्तो घरै पत्ता लगाएर आइस?
हेर बुढी, बुढाबुढी भनेको त मिलेर बस्नुपर्छ, अरूको कुरा सुनेर हुँदैन। हामी त एक रथको दुई पाङ्ग्रा हो, दुनियाँको कुरा सुनेर त हामी कसरी अगाडि बढ्ने?
बरु म मर्छु, तँसँग त बस्दै बस्दिनँ। कतिचोटि भन्नु मैले तँलाई, गइहालेँ यहाँबाट।
ठिक छ बुढी, अहिले तेरो यो दुईटै आँखा बन्द छ, तैँले केही पनि देख्दैनस्। यो काठमाडौँ हो, यहाँ बाउ खाने छोरो हेर्ने हो। त्यो तालुले तँलाई नराम्रोसँग एक दिन फसाउँछ।
ए फेरि मेरो मामा कुरा गरिस्? तँलाई त जहिले मेरो मामालाई त आफै काम बिगार्ने। तँलाई
तैँले हात छोडिस् होइन, नराम्रोसँग हानिस् होइन, अब तेरो घमण्ड म कसरी देखाउँछु भने मलाई थाहा छ। पोक
भो भो भुक्ने कुकुरले कहिले टोक्दैन।
म पनि हेर्छु।
होइन, मैले बनाएको प्लानहरू अरूले कसरी थाहा पायो?
होइन बुढा, कति न के के गर्छ भनेको अहिलेसम्म केही गरेन।
हो भो, कति कराउँछस्? टोल छिमेकमा मेरो इज्जत छैन।
होइन बुढा, मैले कति भन्नु पैसा चाहियो भनेर।
म पनि पैसाको कुरामा छु, तैँले भनिराख्नु पर्दैन।
तिमीसँग कुरा गरेर साथै छैन।
यो पैसा टेन्सन र तनाव मात्र दिने हो कि क्या हो?
ॐ गजाननं भूतगणाभिसेवितं कपितजम्बूफलचारुक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं सर्वमङ्गलमङ्गल्ये शिवे सर्वतसाधिके शरत्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। विघ्नेश्वरपादपङ्कजं सर्वमङ्गलमङ्गल्ये शिवे सर्वतसाधिके शरत्र्यम्बके गौरी नारायणी नमो। ल यो खोलिदिनुहोस्, आफ्नो इष्ट देवताहरूलाई सम्झिनुहोस्, कुल देवताहरूलाई सम्झिनुहोस्, पितृहरूलाई सम्झिनुहोस्। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन गणेशलाई चढाइदिनुहोस्। आफ्नो बाधा विघ्न पूर्ण होस् भन्दै सबै देवी देवतालाई चढाइदिनुहोस् फुल। आफूले मागेको मनोकामना पूर्ण होस् भन्दै प्रार्थना गर्दै भगवान्लाई चढाइदिनुहोस्। ल हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम ल यो पोते पनि लगाइदिनुहोस्। अलिकति अगाडि आउनु। हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। लगाइदिनुहोस्।
प्रेमिका, म तिमीलाई आज यो घरमा भेट्राउँदा यति खुसी छु नि, सधैँभरि हामी दुई यसै गरी खुसी भइराखौँ है, कहिले पनि हाम्रो मनमुटाव नहोस् नि फेरि।
अब थकाइ पनि धेरै लाग्यो, सुतौँ है त।
राम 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 हेर ठस ठस कनेर कति सुत्छन् यिनीहरू। अब मान्छे उठेर उहाँ कहाँ पुगिसके? कोही कालीमाटी पुगिसके तरकारी लिन, कोही मर्निङ वक गर्न युएनतिर पुगिसके। ठस ठस कनेर यिनीहरू त अहिलेसम्म पो सुत्छन् त।
ए आमा, निन्द्रा डिस्टर्ब भयो क्या?
आमामामा ठस ठस कनेर भान्जी यतिन्जेलसम्म पनि निन्द्रा पुग्दैन, उठ्नुपर्छ, धेरै सुतेपछि रोग लाग्छ क्या।
त्यही त भने बुढी, मामालाई सहयोग गर्नु पर्यो।
आमामामा भान्जी ठस ठस कनेर आज म भान्जा भान्जीलाई मिठो खाना पकाउँछु, आफै बनाउँछु, मिठो बनाएर खुवाउँछु ठस ठस कनेर।
ए मामालाई मात्रै कति दुःख भने, तपाईँ जानु न मामालाई हेल्प गर्न।
हे बुढी, गइहाल्छु नि मामालाई सहयोग गर्नलाई।
आफै ठस ठस कनेर के को दुःख हुनु नि, पकाइहाल्छु त म, आफै पकाउँछु ठस ठस कनेर।
हे मामा पनि ठस ठस कनेर छि।
आमै भान्जा ठस ठस कनेर यो त मेरो पर्सनल थेको हो होइन त भान्जी, ठस ठस कनेर।
ल हेर त कस्तो राम्रो नाचेको, यस्तो राम्रो नाच्न पनि आउँदो रहेछ है तिमीलाई त।
म यति राम्रो नाच्छु र यसो टाइम पास गरेको नि।
तिमी त कस्तो प्रतिभा भएको मान्छे रहेछौ। यो प्रतिभा लुकाएर राख्ने होइन, सबैलाई देखाउनु पर्छ। प्रतिभा देखाउने हो, म तिमीलाई सपोर्ट गर्छु।
त्यस्तो के हो र, मैले के गर्न सक्छु?
मैले भनेको मान्यौ भने म तिमीलाई सपोर्ट गर्छु, तिम्रो हरेक इच्छा चाहना सबै पुरा गर्छु। तर त्यसको शर्तमा तिमीले त्यो तालुलाई छोडेर मसँग बिहे गर्नुपर्छ।
धेरै ठाउँमा ठक्कर खाइसके, अब दिदीको साथ दिन्छ भने मात्रै हो।
मजाले हुन्छ, तिमी टेन्सनै नगर न। मेरो महिनाको तलबै 50,000 छ। ल म गएँ है त।
ओहो, त्यो तालु बुढो भन्दा त यही पो ठिक छ जस्तो छ।
मैले बच्चैदेखि माया गरेको मान्छेलाई आज अर्कैले बिहे गरेर लग्यो। के गर्नु, मेरो खप्पर पनि गाह्रो त गाह्रै छ, फुट्या खप्पर। अब जिन्दगीमा फोटो हेर्नुभन्दा विकल्प के छ र? तर त्यसलाई चाहिँ म जिउँदै गाड्छु, पानी मुनि गयो भने छोड्दिनँ। अब यसलाई म मारेरै छोड्छु, मेरो नभए नि अरूको चाहिँ किन हुन दिनु? यसलाई म सिद्ध्याउँछु, पानी मुनि गयो भने छोड्दिनँ।
छोरी कहाँ जान्ला?
हजुर बाबा, उता साथीले बोलाएको थियो, म त्यहीँ पुगेर आउँछु।
कहाँ जान्ला?
कसैले भेट्नु परेको छैन, माहौल खराब छ, चुप्प लाएर बस्ने।
ह्या बाबा, तपाईँ नि कस्तो कुरा गरिरहनु भएको? त्यही साथीलाई त भेट्न जान लाएको हो नि।
मैले भने त मलाई कसैको भर लाग्दैन, भित्र गएर खुरुक्क नै बस्ने।
त्यस्तो होइन के बाबा, म साथीलाई त भेट्न जान लाएको नि। बरु मम्मी हुनुभएको भए चाहिँ मलाई पठाइसक्नुहुन्थ्यो।
ल ल, त्यो मम्मीको कुरा नगर, छिटो भेटेर आऊ।
हुन्छ बाबा, बाई।
ल छिटो पुगेर आउने त्यहाँ।
सुन्नु न, तिमीले मेरो बुढो देख्नौ? कहाँ गएछ मेरो बुढो?
को त्यो तालु? त्यो त एकदम ठग रहेछ नि। त्यसले त मेरो भाइलाई विदेश पठाइदिन्छु भनेर पैसा मात्र खाइदिएछ।
हो र, पैसा चाहिँ के गर्दो रहेछ? मैले पैसा माग्दाखेरि त पैसा छैन भन्थ्यो त।
अनि त्यस्तोसँग के बिहे गरेको त? त्यो त सबै कमाएको पैसा अरू केटीलाई खर्च गर्छ। यति राम्री छौ, राम्रो केटा पाइहाल्छौ नि। त्यो त एक नम्बरको दलाल हो, दलाल।
म त्यो तालु बुढाको कान्छी बुढी हुँ, मलाई त्यसले के के आश देखाएर म त्यससँग आएको।
तिमी यति राम्री छौ, त्यो तालु सालु छोडिदेऊ के, बरु म तिमीलाई साथ दिन तयार छु।
हुन त हो, म मेरो जवानी किन खेरो फाल्ने?
तिमी हुन्छ मात्र भन न, म गर्न तयार छु।
म विचार गर्छु।
राम्रोसित सोच, त्यो तालुको भर पर्नुहुन्न। अहिलेलाई म गएँ।
अब त्यो तालुलाई छोडेर यो आलुसँग बिहे गर्नुपर्छ कि क्या हो?
आमामामा ठस ठस कनेर तिमी त त्यो श्यामे ए रामेको छोरी होइनौ नानी?
किन र अङ्कल?
अब्बुई कति छिटो हलक्कै बढेछौ त तिमी त।
सधैँ बच्चा भएर कहाँ बसिन्छ त नि, बढ्नु परेन।
अब ठस ठस कनेर खास कुरो के भने नि, तिमीलाई मैले राम्री चिटिक्क परेकी स्वर्गकी अप्सरा जस्तै पो देखेँ त ठस ठस कनेर। तर अङ्कल चाहिँ नभनिदिएको भए हुन्थ्यो ठस ठस कनेर।
अनि अङ्कललाई अङ्कल नभने दमकल भन्नु त, मलाई मन पराउने रे, आफ्नो उमेरको पनि ख्याल गर्नु पर्यो नि त नि।
अब उमेरले खासै केही हुँदैन, अब त्यति धेरै पनि त होइन नि म। अब कपाल फुले पनि मन फुलेको छैन, अब रिङ्कल बसे पनि मनमा रिङ्कल बसेको छैन, मन त कलिलै छ। खासै त्यस्तो उमेर पनि छैन, 17 वर्ष त अनि जम्मा। अब उठेर हिँडेको 17 वर्ष, सिरक ओढेर सुतेको 17 वर्ष, सिरक ओढेरै सुतेको उमेर त किन जोड्नु र ठस ठस भनेर।
हेर्दा मात्रै हलक्कै बढेको हो नि, उमेरले त कलिलै छु म।
ए सानी पो छेउ, हेर्दा त तिमी 20-25 जति देखिन्छौ ठस ठस कनेर।
आफ्नो उमेर पनि कसले ढाँट्छ र अङ्कल?
आमामामा ठस ठस कनेर। अब यो उमेरको विषयमा चाहिँ तिम्रै बाउलाई गएर सोध। अब अहिले यो सरकारले 20 वर्षभन्दा मुनिकालाई नाबालिका घोषणा गरेको छ। ठस ठस कनेर बोल्न पनि पो डर मर्दो छ त ठस ठस कनेर।
मलाई थाहा छैन।
अब ठस ठस कनेर होइन के जमाना आयो, अब केटीसँग बोल्न पनि डर मर्दो पो भयो त। अब आफ्नो बिहे भएको छैन, अब केटीसँग बोलियो भने त हिरोको जस्तो फसिन्छ कि कुले कुले।
तिमीले यो सब के गर्यौ क्या, के का लागि गर्यौ? तर एउटा कुरा याद राख, तिमी हिजो पनि मेरै थियौ, आज पनि मेरै हौ र भोलि पनि मेरै हुनेछौ। यति कुरा अलिक ख्याल गर।
मैले भन्ने मौकै पाइनँ, म अब अरू कसैकी भइसकेँ।
मसँग तिमीले ती बाचा गरेका दिनहरू सम्झ त, ती पिपल फेदमा बसेर सँगै जिउने सँगै मर्ने कसम खाएको ती दिनहरू भुल्यौ होइन? आज आफूले माया गरेको मान्छे र आफूलाई माया गरेको मान्छेलाई लात हानेर तिमी गयौ है, मुटुमा छुरा हानेर गयौ र अलिकति पनि सोचेनौ क्या मलाई के हुन्छ भनेर।
मैले तिमीलाई भनिसकेँ त म अरू कसैको भइसकेँ भनेर। मलाई तिमीसँग कुरै गर्नु मन छैन, छोड मेरो बाटो।
ओ पाजी, अर्का छोरी छोरीमा त हात पाउ गर्नु लाज लाग्दैन?
दाइ, त्यसले मलाई हातपात गर्यो।
ओ त्यो डराउनु पर्दैन बहिनी, म त्यो घरसम्म छोडिदिन्छु अहिले।
होइन, त्यो तालुले यति राम्री बुढी चाहिँ कहाँबाट ल्याएछ? मेरो त हाँगै सिरिङ्ग भयो त।
होइन दाइ, ठस ठस कनेर मान्छेका घरका तला गन्छौ कि क्या हो? अनि के काम गर्दैछौ हौ हिजो आज ठस ठस कनेर? भुँडी त हातै बढेछ त।
के काम हुनु र भने टन्न खायो, हल्ल्यो, हिँड्यो, केही काम छैन अनि भुँडी बढिहाल्छ नि। अनि भाइ ठसठस कनेर कता हिँड्नुभयो?
अब ठस ठस कनेर कता जानु हो? यसो चोकमा भएर एक कप चिया खाउँ कि भनेर नि। कोठामा बस्दा बस्दा नेट खोलो कि खालि कसको के सकाण्ड, यता हेरो फकाण्ड, यो सकाण्ड र फकाण्डले दिक्कै लागिसक्यो, दिक्कै पो लाग्न थाल्यो त अचेल त ठस ठस कनेर।
अलिकति सानो केही कुरा बजारमा आयो कि युट्युबरहरू पछाडि लागेर तिनलाई पहाड बनाइदिन्छन्। होइन, यस्तो तालले हाम्रो समाज चाहिँ कहाँबाट कहाँ पुग्छ हौ?
अब ठस ठस कनेर हेर्नु न दाइ, यो के के काण्ड हो काण्ड हो, हिजो आज त खपि नसक्नु पो छ त। अब यो फेसबुक यो म्यासेन्जर हेर्न पनि दिक्कै लाग्छ, कहिले हिरो काण्ड, कहिले हिरोनी काण्ड, कहिले एमसिसी काण्ड, कहिले केसिसी काण्ड, यी काण्डले पनि हैरान लागिसक्यो, हेरि नसक्नु छ हौ यो हिजो आज ठस ठस कनेर।
त्यही त भने भाइ,
के जाउँ ठस ठस कनेर चिया।
नखाने ग्यास्ट्रिक स्यास्ट्रिक सारा रोगले समातेर हैरान, त्यहाँमाथि पेट बढ्दै यो गर्दैछ।
ओहो, तिमीलाई पनि अब रोगले च्यापिसकेछ, सुगर थाइरोइड के के हो के के सहरको रोग ठस ठस कनेर।
के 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 अब खै होइन, कता लाग्यो तिमी?
ती परसम्म पुगेर आएको नि।
अनि मैले भनेको कुरामा के सोच्यौ त?
म सोचिरहेको छु, टेन्सन नलिउ न, फेरि हतारमा लतार हुन्छ के।
ल राम्रोसित सोच है त।
होइन, कस्तो खालको मान्छे हो यो? ममा के छ त त्यस्तो? सबैजना मलाई मात्रै हेर्छन् त बा।
होइन, के हो तिमीहरूको पारा? समाजमा बसेर यसरी विकृति फैलाउने? कसैको छोरी चेली हुन्छ, कसैको दिदी बहिनी हुन्छ, अलिकति इज्जतको नि ख्याल गर्नुपर्छ नि।
खोइ
के हो आफै टोलाउने आफै खोइ खोइ भन्ने?
म टोलाएको पो थिएँ, त्यस्तो केही होइन, तिमीलाई नयाँ देखेर।
ह्या ननसेन्स।
मम्मी पनि कहाँ जानुभएछ? म आएको पनि यत्तिका दिन भइसक्यो, आजसम्म पनि आउनु भएको छैन। मम्मी नमस्ते।
भाग्यमानी हुनु। कतिखेर आइस?
अघि नै आएको नि।
ल बसेर कुरा गरौँ।
कति टाइम भइसक्यो नि मम्मी, कहाँ जानु भएको?
म त मामा घर गएको, अब कति यही घर रुँगेर बस्नु भनेर, कमसेकम अलिकति दिमाग भयो नि फ्रेस हुन्छ भनेर। अनि तेरो घरतिर के छ खबर? सबै सन्चै छन्?
खै मम्मी के छ भन्नु के छैन भन्नु, तपाईँको ज्वाइँले उहाँ
छोरी के गर्नुभयो ज्वाइँले?
तपाईँहरूले भनेको नमान्दा धेरै दुःख पाएँ मैले। के गर्नु, म त उसलाई कति धेरै माया गर्थेँ, तर उसले विश्वासघात गर्यो। अलि सप्रेला कि भनेर विदेश पठाउँ कि भनेको झन् टेन्सन आइलाग्यो।
अनि के भयो त?
के हुनु नि, म विदेश नगएर केटीसँग हिँडिरहेको छ, किन यस्तो गर्छ मलाई?
के गर्छस् त छोरी? अब पहिला मैले भनेको मानेनस्, अहिले तैँले ठक्कर खाइस्।
मान्छे हेर्दा माया लाग्छ, तर यतिसम्म निच होला भन्ने त मैले सोचेकै थिइनँ। अझ अस्ति त घरमै सम्झाउन आइरहेको थियो, मैले त कुटेर पठाइदिएँ।
तँ पनि त्यस्तै छेस् क्या, अनि कुटेर नलगाएर भए त हुन्थ्यो नि। हेर बुढाबुढी हो, आगो त नठोसी बल्दैन, कहिले कहिले सानोतिनो झैझगडा त परिहाल्छ नि, सहनुपर्छ नि अलिकति आफूले।
ए मम्मी छोडिदिनु त्यसको कुरा, कति त्यसको मात्रै कुरा गर्नु, त्यसको त मलाई नाम पनि लिन मन छैन।
मैले भनेको मान्छेस् भने त अझै पनि मिलेर बस छोरी, केही कुरा बिग्रेको छैन।
म त्योसँग मिलेर बस्नु मम्मी, बस्दिनँ म त।
अनि कोसँग चाहिँ मिलेर बस्छेस् त? जाने बेलामा लुसुक्क भागेर जाने। छोरी चेली बिहे भइसके पछाडि त घर गरेर खानुपर्छ बाबै, यहाँ माइतीको बोझ भएर बस्नु हुँदैन, बुझिस्?
महारानीको सवारी भएन बल्ल।
ह्या बाबा कुरै नबुझिकन।
के बुझ्नु पर्यो त मैले?
बाबा ममा त्यस्तो के देख्छन् र सबैजना मेरै पछि लागेर हिँड्छन् त।
तँलाई मैले नजा भनेको होइन, मानिनस्?
ह्या बा भित्र कति उकुस मुकुस भएर बस्नु, हावा खान बाहिर जानु परेन।
खाइस् अब खुरुक्क भित्र गएर बस।
ह्या बा कति कराएको, कहीँ जानु नहुने।
मान्छे भेट्नेको पनि एउटा टाइम हुन्छ नि, अनावश्यक मान्छे भेटेर हिँड्ने होइन।
ए छोरी, जिन्दगी त लामो छ क्या, त सानोतिनो घर झगडा गरेर माइतमा आउनुहुन्छ भने बरु घर परिवार मिलेर बसिरहेको बेलामा आइज न, म साथ सपोर्ट त तँलाई गरिहाल्छु नि, घर बिगार्नुहुन्न, बुझिस्?
खै मम्मी के गर्ने के नगर्ने, जता हेऱ्यो अनुहारमा टेन्सन मात्रै छ।
हेर छोरी, जिन्दगी तैँले र मैले सोचे जस्तो छैन, धेरै कठिन छ एक्लै यात्रा गर्नलाई। तँ त हामीले भनेको पनि नमानिकन आफै भागेर गइस्। अब फर्केर यही घरमा आएर दाजुभाइको अगाडि बस्न तँलाई लाज लाग्दैन? एउटा चापो ज्वाइँलाई पनि तलाउन सक्दिनस्? रिझाउनु पर्छ, खुसी पार्नुपर्छ। दुध दिने गाईको लात त सहनुपर्छ। एउटै ओछ्यान गरेर सुत्दाखेरि लात त लाग्न सक्छ, आफूले पनि सहनुपर्छ क्या दुई चारवटा कुराहरू।
तपाईँले भनेको कुरा त हो नि मम्मी। उहाँ गाउँमा ससुराबाले ऋण दान गरेर विदेश जाला कि भनेर पठाएको पैसा यहाँ केटीसँग हिँड्दै मोज मस्ती गरेर उडाएको छ।
अब म न घर न घाटको भएको छु, कसरी मुख देखाएर हिँड्नु यो समाजमा? के गरौँ मम्मी?
यो सब तैँले नै गर्दा भएको, एउटा घर गरेर पनि खान सक्दिनस्, काहीँ नभएको।
हेर्नु मम्मी, अब म देखाउँछु त्यसलाई के न के गरेर।
देखाइस्।
तिमीले के गरेर देखाउँछौ? तिमीले केही पनि गर्न सक्दैनौ। उता सुकेले बिहे गरिसक्यो, त्यो पनि मैले गराइदिएको।
बाबु, के भन्नुभएको तपाईँले यस्तो कुरा?
त्यही अस्तिको केटी त होला नि।
को तिमीले त्यो अनु भन्न खोजेको? त्यसलाई त कुन चाहिँले मारिदिइसकेछ।
अनु मर्यो?
मेरो भाइ सुकेको बिहे मैले अर्कै केटीसित गराइदिइसकेँ।
मेरो बुढा निर्दोष छ मम्मी, यो कसै न कसैको षड्यन्त्र हो।
खोइ म त के जान्नु र, मलाई केही थाहा छैन।
सुन्नु न बुढा, बस्दा बस्दा कस्तो बोर लागेछ, घुम्न जाउँ न।
चिन्ता नगर न बुढी, म घुमाउन लगिहाल्छु नि।
हो र? प्रमिस बुढो?
हो नि, त्यस्ता कुरा किन टेन्सन लिन्छौ?
म मेरो गर्लफ्रेन्डलाई बिहे गर्ने, मैले माया गर्ने मान्छेलाई बिहे गर्ने, तँलाई त।
के भयो हजुरलाई?
के भयो मेरो बुढालाई? कसले गर्यो मेरो बुढालाई यो सब?
मेरो बुढालाई मेरो बुढो नभन्नु न।
आफ्नो बुढाले आफ्नो बुढा भएन कसको बुढो भन्नु?
मेरो बुढो हो यो।
मेरो बुढा चुप। आफ्नो बुढा भएन कसको बुढो?
होइन है बुढा, किन टोलाउनु भएको? कता कता खोजिसकेँ मैले, यहाँ पो बस्नु भएको रहेछ।
हो र, म त टोलाइ छु है, किन नटोलाउनु नि? सपनामा कसले गोली हानेको देखाएर छु, दुईटी बुढी आएर मेरो बुढो र तेरो बुढो भनेर झगडा गरेको पो सपना देखेको छु त म त।
यो त सबै सपनामा सीमित हुने कुरा हो नि।
विपनामा त तिमी मात्र हो, यो सब त्यो कालीको व्यवहार र घमण्डले गर्दाखेरि हो।
सुन्नु है बुढा, त्यहाँ फेरि त्यो कालीको यादमा धेरै बस्ने होइन नि। मलाई तपाईँ अरू कसैसँग बोलेको र कसैको कुरा गरेको मन पर्दैन।
तैँले भनेर हुन्छ? कति न आफू चाहिँ हेर न बकुला जति चाहिँ, तैँले जता नाच भन म त्यतै नाच्छु।
होइन फेरि के भयो? के सोचेर बसेको?
मलाई कति धेरै माया गरिदिरहेछौ है, बुढी त मैले अवसरै पाएको हो नि।
खोइ के थाहा, अब म भन्दा राम्री कोही केटी पाएपछि लभ गरेर बस्छु भनेर सोचेको पो हो कि?
ए नचाहिने कुरा शङ्का नगर्न, हिँड्छौ घरतिर।
हुन्छ हुन्छ। ए त्यसमा तिमी चिन्तै नलिऊ।
आमामामा, ठसठस गरेर नमस्कार गरेँ हजुर।
नमस्कार नमस्कार। अनि के कति कामले पाल्नु भएको थियो?
घरमा त कोही पनि देख्दिनँ त ठसठस कनेर।
अब कसलाई देख्नु रे, श्रीमती माइत गएको छ। अब आमा माइत गएपछि छोरी पनि मामा आएर जान्छु भनेर सँगै गयो। अब आज आउने भनेको थियो, खै यति बेरसम्म आइपुगेको छैनन्।
ए भनेपछि एक्लै पो हुनुहुँदो रहेछ ठसठस कनेर। अब एक्लै बस्दा पनि अल्छी नै पो लाग्छ त, आफै पकाउनु पर्यो, आफै खानु पर्यो, भाँडाकुँडा पनि आफै माझ्नु पर्यो ठसठस कनेर।
अनि छ नि, अब चुनाव पनि छिट्टै होला जस्तो छ। त्यो तपाईँको 3टा भोट चाहिँ म पुरा विश्वासमा छु है, यसमा चाहिँ तपाईँले नाइ भन्न पाउनुहुन्न।
अब ठसठस कनेर काकालाई एउटा कुरा नभनौँ भनेको भन्नै पो पर्ने भयो त। अब यो तपाईँहरूले यो छ नि यो एमसिसी यो एमसिसी पास गर्दा चाहिँ धेरै कुरा सोचेर पास गर्नु पर्थ्यो काका। ठसठस कनेर वात्तै पास गर्नुभयो। अब चाहिँ गाह्रो छ है काका। अब तपाईँको आफ्नै छोराले भोट हाल्ने बेलामा पनि 10 चोटि सोचेर मात्रै हाल्छ तपाईँलाई ठसठस कनेर। ए रिसाएका छन् है जनता चाहिँ, हामीलाई चाहिँ चित्त बुझेन काका ठसठस कनेर।
बाबुलाई एमसिसी पासको बारेमा केही पनि थाहा भएन है। यो हामीले सबै राम्रो कामको लागि गरे हो। हेर्नुहोस्, अब यो नेपाल छिट्टै अमेरिका बन्दैछ, विकास हुन्छ, धेरै धेरै विकास हुन्छ। बाटो बन्छ, पुल बन्छ, अब बत्तीको लाइन खन्छ, हरेक हुन्छ बाबु।
अब अरू कुरो चाहिँ मलाई त्यति थाहा छैन काका। हेर्नुहोस्, एउटा कुरो चाहिँ के थाहा छ भने नि, यो नेपाल भनेको चाहिँ मातृभूमि हो। आफ्नो मातृभूमिलाई चाहिँ हामीले माया गर्नुपर्छ। अब तपाईँहरू चाहिँ मातृभूमिलाई नि लाती हान्नुहुन्छ ठस ठस कनेर, अब मातृभूमि नै बेच्नुहुन्छ। अब यस्तै तरिका हो भने तपाईँले आफ्नो आमा नै बेच्नुहुन्छ ठस ठस कनेर। अब यस्तै तरिका हो भने जनताले छाड्दैनन् तपाईँलाई, ताल पऱ्यो भने तपाईँको पुत्ला भुत्ला सबै जलाउँछन् ठस ठस कनेर। अब मैले त भन्ने कुरा हो, ठस ठस कनेर भनिदिएँ। अब अरू कुरा भनेको तपाईँले आफै निर्णय गर्ने हो ठस ठस कनेर। लौ त अहिले म लागेँ ठस ठस कनेर।
होइन, यो एमसिसी भन्ने कुरो त यो जनताको मनमा बाघै भएर बसेछ कि क्या हो? यस्तै हो भनेदेखि त बरु यो राजनीति साजनीति छोडेर राजीनामै गरेर बस्नु पर्ला जस्तो भयो।
अनि भाइ के छ त तेरो अहिले बुढीहरूसितको सम्बन्ध?
कुन चाहिँ बुढी दाइ?
कान्छी बुढी नि, कान्छी बुढीले त्यो अस्तिको त्यो कालीले जस्तो त्यो दाउरीले जस्तो किचकिच गर्ने ल्याङल्याङ गर्ने गरेर तनाव त देखाइन होला नि, त्यसले त माया गरेको होला तँलाई।
छैन दाइ, त्यो काली जस्तो शिर स्वभाव घमण्ड भएको। अहिलेको बुढी त अप्सरा थिए, अप्सरा।
मैले खोज्दा त हो नि, अप्सरा हुन्न त। अब जेठी बुढी जस्तो चाहिँ तैँले दुःख पाउँदैनस् भाइ, ढुक्क भयो त।
राम राम, तपाईँको दुईटा बुढी पो छ, मलाई त अचम्मै लाग्यो।
अब तिमीले अचम्म मानेर के गर्छौ नानी, यसले दुई दुईटा बिहे गरिसक्यो।
खोइ मलाई त विश्वासै लागेको छैन।
पहिले त एउटी थिए, उहाँ दाइले मिलाइदिनु भएको नि, अहिले त दुई दुईवटी छिन्। जतिवटी भए नि मन मिले त भइहाल्यो नि, अरू के चाहियो?
के हो तिमीलाई पनि मेरो भाइ मन पर्यो कि के हो?
के भनेको दाइ, अलिकति बोल्दा पनि विचार पुर्याएर बोल्नु क्या। ऊ नाबालिका हो नि, फेरि तपाईँलाई थाहा छ नि अहिले माहौल चारैतिर फकाण्ड र सकाण्ड छ। त्यस्तै काण्डै काण्ड आइलाग्यो भने को जिम्मेवारी हुन्छ? तपाईँ हुन्छ कि ऊ हुन्छ त कि म?
कति सानी सानी भन्नुभएको, सानी छु तर नाबालिका त छुइनँ नि म।
त्यसो भए विचार गर नि त नानी।
के भन्नुभएको अङ्कल, यस्तो कुरा त मनैबाट आउनुपर्छ नि, अरूले भनेर हुन्छ? हे ननसेन्स।
हे बुढा, तिमीले चाहिने नचाहिने कुरा गरेर ऊ रिसाएर गई, मलाई इङ्ग्लिसमा गाली गरेर।
कहाँ गाली गरे हो त, मरा ठक्कर दिएर गएको नि।
ओहो नानी, के छ हालखबर?
ठिकै छ आन्टी, कस्तो नचिनिने हुनुभएको, कहाँ पुगेर आउनुभयो?
ए ऊ पर पुगेर आएको।
मलाई बाटोमा हिँड्दाखेरि पनि बुढाले नि भर्खरकाले जिस्काएर हैरानै पारेका छन्, के गर्ने होला?
त्यसो पो हो नानी, आफ्नो व्यवहार राम्रो हुनुपर्छ, कसैले जिस्काएर के पनि हुनेवाला छैन।
हस् ल आन्टी, अहिलेलाई म गएँ।
ल ल।
ऊ नानीलाई के भएछ बहिनी?
के हुने नि दिदी, आजकलको केटाहरू यिनीहरूले जिस्काएर हैरान परेको रहेछ नि त।
होइन, आजकलको केटाहरू नै त्यस्तै हो कि के हो? मेरो नानीहरूलाई पनि धेरै जिस्क्याउँछन् नानी।
आँखा छैन कि क्या हो, कि मोतीबिन्दु लागेको छ?
आमामामामा, ठस ठस कनेर बोल्न पाएँ भन्दैमा प्याच नबोल्नु कि बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्थे मान्छेहरूले। मान्छे हेर्दा चाहिँ चिटिक्क परेकी गुराँसकै फुल जस्तो ठस ठस कनेर बानी बेहोरा चाहिँ के साह्रो च्याठिएको हो?
आफै गल्ती गर्ने अनि आफै ठुलो ठुलो कुरा गर्ने। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्थे, हो रहेछ। गल्ती भयो भन्नु त कहाँ कहाँ, अझ ठुलो ठुलो कुरा गरेर दिमाग खाइरहेछ।
आमामामामा, ठस ठस कनेर अहिलेका केटीहरूसँग त बोलिसक्नु पो छैन त। होइन के भएको हो यस्तो ठस ठस कनेर? आम्मै, बुढो भयो कि क्या हो आफू पनि ठस ठस कनेर?
बानी बेहोरा गतिलो हुनु पर्यो नि, उमेर जान लागिसक्यो, अहिलेसम्म कुनै केटीले फुटेको आँखाले हेर्दैन।
अब ठस ठस कनेर मेरो अहिलेसम्म बिहे नै नभएको कारण चाहिँ नि हो यस्तै यस्तै केटी भेटेर हो क्या ठस ठस कनेर। अब जसलाई भेट्छु त्यही केटी च्याठिएको मात्रै देख्छु ठस ठस कनेर।
ए भगवान, अब म एकछिन यहाँ बसेँ भने पागलै हुन्छ।
खालको मान्छे पख न ठस ठस कनेर। यति राम्रो मान्छे रिसाउनु हुँदैन क्या, गुराँसको फुल जस्तो देखिने मान्छे। यिनीहरू यो गुराँसको फुल ऊ माथिबाट टिपेर ल्याएको। आमामा, जम्के फुली नाचैमा गुलाबी।
ए माया, मैले भनेको विषयमा केही सोच्यौ कि?
अझै पनि त्यही तालु बुढाको यादमा डुबिरहेको छौ त?
काम नपाएर म तालो बुढालाई सम्झेर बस्छु त।
ठिकै छ त, मैले त अझै पनि त्यही तालु बुढाको यादमै बसिरहेको छौ कि भनेर पो सोधेको त। अनि अब यसरी बाटो बाटोमा कुरा गर्दै बस्यो भने त दुनियाँ गाउँलेले कुरा काट्छन्। अब त बिहेको तयारी गर्ने होइन र?
त्यो त मलाई पनि थाहा छ नि, त्योसँग पैसै छैन। मैले पैसा माग्दाखेरि नाना थरीको बहाना बनाउँछ त्यो मुर्दारले।
तिमी मसँग बिहे गर्छु मात्र भन न, म त्यो कहाँ तालु जस्तो छु त? तिम्रो सबै इच्छा चाहना पुरा गर्न सक्छु म। म त्यो तालुले भन्दा धेरै माया गरेर राख्छु तिमीलाई, चिन्तै नगर न।
ओ बुढी, म 4 दिन घरमा नहुन यस्तो यो के गरेको?
देखेनौ टाले बुढो, तिम्रोप्रति मलाई आशै मरिसक्यो। देखेनौ कति ह्यान्डसम, हट्टकट्ट।
ऊ हट्टाकुट्टा, म चाहिँ लुरे, म चाहिँ बुढो, हेर म पग्ला त्यो भागिस बचिस हिँड घर।
बाबा दर्शन।
दर्शन दर्शन आइपुग्यो छोरी?
अँ आइपुगे नि।
अनि खबरै नगरी आयो त।
आफ्नो घर आउँदा नि के खबर गर्नु त नि बाबा?
अनि मम्मी चाहिँ खोइ त?
मम्मी उतै हुनुहुन्छ, 2-4 दिनपछि आउँछु भन्दै हुनुहुन्थ्यो। बाटोमा आउँदाखेरि एउटा साँडेले खेदेर हैरान बनायो।
साँडेले खेदेर अनि ढुङ्गाले हानेर लहट्नु पर्दैन त, कस्तो साँडे रहेछ त त्यो?
अँ भने। चार खुट्टे साँडे होइन के बाबा, ढुङ्गाले हान्नलाई दुई खुट्टे साँडे हो।
ए त्यो दुई खुट्टे साँडे पो रहेछ। अब तँलाई एक्लै बाटोमा देख्यो होला, राम्रो देख्यो, आँखा लाग्यो होला नि।
खै बाटो हिँड्दा नि कस्ता कस्ता नमुना मान्छेहरू भेटिन्छन्।
के बाहिरै बसेर कुरा गरिरहनु, जाउँ हिँड छोरी भित्र, भोक पनि लाग्यो होला।
हस् बाबा।
ए बुढी, तँलाई लाज लाग्दैन?
लाज त तँलाई लाग्नु पर्ने ताले बुढा। बुढोको इच्छा चाहनाहरू पुरा गर्न सक्दैनौ, एक पैसा कमाएर ल्याएर सक्दैनौ।
त्यस्तो होइन बुढी, मेरो पैसा नआएर पो।
बिहे गरेदेखि दुई पैसा कमाएको छैन यस्तै भनेर टारिरहेछ ताले बुढा।
झगडा नगर न बुढी, मेरो पैसा नआएर पो हो।
मलाई अब तिम्रो कुरा केही सुन्न छैन, म आफ्नै तरिकाले जिउँछु।
यो के भनेको बुढी, अहिले तिम्रो मुख सुख च्याट्नु नपरोस्।
मेरो पो मुख चाँचो भन्छ यो ताले बुढाले त। पक्तलाई ताले बुढा, भरे घर त आओस् न।
ओ my God प्रेमिका, के हो तेरो पारा, थाहा नै नदिई बिहे गरेछस् त?
के गर्नु, बिहे गर्न मन त मलाई पनि कहाँ थियो र, तर त्यस्तै बाध्यता पर्यो।
हुन्छ तेरो बाध्यता, हामीलाई बोलाउनु पर्छ भनेर तैँले नाटक गरेकी होइन? अनि तेरो बुढा चाहिँ के काम गर्छ नि? तैँले बिहे गरेको देखेर त म त छक्क परेँ यार।
के गर्नु अब, मेरो भाग्यमा जे लेखेको छ त्यही हुने हो के रे। म त मेरो बुढाको कान्छी बुढी हो नि।
हो र? किन नि तैँले अरू केटा पाउँदिन थिस् र अर्काको बुढोसँग गएकी?
मेरो समस्या पनि त्यस्तै थियो, बिहे नगरिकन केही उपाय नै भएन। तैपनि मेरो बुढोले सोचे भन्दा धेरै माया गर्नुहुन्छ।
हेर, जिन्दगी जिउन भनेको माया नै चाहिन्छ, त्यही पनि आधा आधा बाँडेर गरेको मायामा त खुसी हुन्छस्।
त्यस्तो होइन के, उसको त केही वास्ता नै गर्नु हुँदैन, मलाई मात्रै हो।
ठिकै छ नि त, तेरो भाग्यमा त कान्छी भएरै जीवन बिताउन लेखा रहेछ।
अनि तैँले चाहिँ कहिले हो नि बिहे खुवाउने?
मेरो त भेट भएकै छैन यार, त्यस्तै 1 वर्ष जति भयो म्यासेज कल भएको चाहिँ, अब आज कि भोलितिर भेट्छु नि।
ल तँलाई पनि बधाई छ ल।
हस्, thank you. जान्छु है त, बाई।
ल बाई।
हस्, बाई।
बा पनि कहाँ जानुभयो फेरि, घरमा सबै काम बितिसक्यो। गमलामा नि पानी नहालेर फुल सबै सुकेर मर्न आँटिसक्यो।
ठस ठस गरेर होइन, किन पो गनगन गर्दैछौ त नानी? ए अनि ठस ठस गरेर बाबा चाहिँ कहाँ जानुभयो त तिम्रो?
ह्या अङ्कल, कति ठसठस गर्नु भएको, बाबा कहाँ जानुभयो मलाई केही थाहा छैन।
ठस ठस कनेर अङ्कल चाहिँ नभने कि भए हुन्थ्यो।
अनि अङ्कल नभनेर के दमकल भन्नु? बा पनि घरमा हुनुहुन्न।
आमै, अब कति चिन्ता लिइराखे कि ठस ठस कनेर। म छु त, म तिमीलाई हेल्प गरिहाल्छु त ठस ठस कनेर।
यति भनिदिनु भयो खुसी लाग्यो अङ्कल।
जतिखेर पनि अङ्कल अङ्कल अङ्कलै जस्तो त देखिन नि हो, जोरुकै बोकेर लगाएर जान्छु है ठस ठस कनेर।
के तालको मान्छे होला, अस्ति न बाटोमा नि जिस्काइरहेको थियो, अहिले बा हुनुहुन्न भनेको त घरैसम्म जिस्काउन आइपुगिसकेछ।
हो तिमीले त भेट्न नि कति गाह्रो के, त्यही भएर खबरै नगरी आइदिएको नि म पनि।
हो र? त्यस्तो होइन के, खासै त्यस्तो त केही छैन, अलिकति काममा बिजी भएर हो। अनि के छ तिम्रो हालखबर?
खबरको कुरा नगर, आज भोलि अलि मतलब नगरे जस्तो छ तिमीले मलाई।
त्यस्तो होइन क्या, तिमी कुरा बुझ न। मैले तिमीलाई थाहै नदिकन बिहे गर्न पुगेँ, त्यो पनि एउटीसँग होइन, दुई दुईवटीसँग।
म अरू कुरा केही सुन्दिनँ, बुझ्यौ नि?
तिमी र म बिहे गर्नै पर्छ भन्ने छैन, अब हामी साथी मात्र हो।
मलाई अरू कुरा थाहा भएन, तिमी मलाई माया गर्दैनौ भने एक वर्ष अगाडिको तिम्रो र मेरो काण्ड म भाइरल गरिदिन्छु, याद राख।
ए भगवान, कुन दिनको दशा लागेछ मलाई? के मलाई तिमीले ब्ल्याकमेल गर्न खोजेको हो?
मलाई अरू कुरा थाहा भएन, तिमी मेरो भएन भने म जे पनि गरिदिन्छु।
कस्तो ठक्कर हो यो।
हेर्नुहोस् बाबु, योभन्दा पहिला जे जे गल्ती गरियो नि त्यो छोडिदिउँ। अब हामी कसरी हुन्छ यो गाउँ बनाउनुपट्टि लाग्नु पर्छ।
अब ठस ठस कनेर पहिले यस्तो बुद्धि आएको भए भइहाल्थ्यो। अब त्यो कोनि के पास भइसक्यो त्यो एमसिसी कि फ्यामसिसी, ठस ठस कनेर।
होइन, म पनि त्यो चाहिने नै भनेर त लागे होइन नि, अब परिस्थितिले गर्दा त्यस्तै पऱ्यो। के
तपाईँहरू यहाँ मिटिङ को गरेर बस्नु भएको छ? उता
होइन, के भयो दौडा दौड गरेर आउनुभयो त तपाईँ?
सुकेले त बर्बादै पारेछ नि। कुन चाहिँ नयाँ केटी आएको हो गाउँमा, तल झाडीमा अँगालो हालेर बसेको छ। मेरो यही आँखाले भर्खर देखेर आउँदैछु म।
होइन है दाइ, के कुरा गर्नुभएको तपाईँले यस्तो? मेरो बुढाले यस्तो गर्नै सक्दैन।
कोनि है भान्जी ठस ठस कनेर ती भान्जाको चाहिँ खासै मलाई विश्वास लाग्दैन कि तिनले कतै बिताए कि ठस ठस कनेर।
होइन, कतै मेरो छोरी त होइन, यहाँ बसेर कुरो गरेर हुँदैन। जाउँ, कहाँ छन् तिनीहरू?
होइन लु जाउँ। आमामामा ठस ठस कनेर अब म किन गइराख्नु पर्यो नेता गएको ठाउँमा? नेताले मिलाइहाल्छ नि ठस ठस कनेर। अब बुढाबुढीको झगडा परालको आगो आफै मिलाउँछ नि ठस ठस कनेर।
यो तिमीले के गरेको? मेरो बुढीले थाहा पायो भने त खत्तम हुन्छ त।
होस् न त, मलाई के मतलब, लभ मसँग गर्ने, बिहे अरूसँग गर्ने, यस्तै हुन्छ।
म अब के गरौँ त? अरू पैसाले धनी हुन्छन्, म चाहिँ स्वास्नीले मात्र धनी हुने।
ल हेर्नु यसको त, मैले अघि नै भने नि तपाईँहरूलाई, यो जिन्दगीभरि सुध्रिँदैन, यो यस्तै हो।
होइन ए बुढा, के हो पारा तिम्रो? अनि त चाहिँ के खुब मेरो बेस्ट फ्रेन्ड हो भन्दै हिँड्थिस् त, अहिले चाहिँ मेरो बुढो खोज्न आयो कि?
अरू केटा पाइनस्?
यो मेरो बुढोलाई पनि के भएको भने प्ले बोय नै पो हो कि क्या हो? के लपो गरेको छु र के मैले मलाई यस्तो गर्छ? अस्नु मात्रै मैले जान्छु त्यसलाई।
होइन बुढी, किन एक्लै बरबराएको? त्यो अस्तिको केटी छ नि, त्यो त एकदम साइको रहेछ नि, त्यसले त मलाई झन्डै ब्ल्याकमेल गर्न खोजेको।
भो मलाई धेरै ढाँट्नु पर्दैन, केटी पनि कति चाहिन्छ कि हँ? यस्तै गरेर जिन्दगीभर चल्छ? हुन त यस्तोसँग बिहे गरेर आउने म पनि यस्तै हो।
ए मेरो केही गल्ती छैन क्या बुढी, त्यो केटी छ नि साउनको भेलबाडी जसरी आई, चैतको हाउरी जसरी गई।
मैले आफूलाई भन्दा पनि धेरै माया गर्छु तिमीलाई, मलाई किन यस्तो ठक्कर दिन्छौ के?
त्यस्तो होइन क्या बुढी, मलाई विश्वास गर न।
खोइ मोबाइल हेरौँ त, मोबाइलमा त अस्मिताको फोटो मात्रै छ त। के हो?
हो ठसठस कनेर बित्ताका छैनन् कि क्या हो भान्जाले?
शङ्काले लङ्का जलाउँछ भन्थे, यो मेरो बकुल्लाको अनुहार परे स्वास्नीले त मोबाइलै फुटाइदिई।
अब पनि यस्तै गरेर तिमीलाई अरू केटीसँग देख्यो भने नि मोबाइल त केही होइन, तिम्रो त म ज्यानै लिन्छु के।
यी भान्जासँग त सकिँदैन ठसठस कनेर, अब जोसँग पनि लपक्कै ठसठस कनेर।
तँ त अलक्षिणी होस् क्या, यो मोबाइलको के गल्ती थियो र फुटाइस्?
आमै ठसठस कनेर बुद्धि पुर्याउ है भान्जी। यी त मान्छे कति छाडा हुन् ठसठस कनेर।
हे प्रभु, योदेखि त नसकिने भयो नि, के गर्ने होला?
काका नमस्कार।
नमस्ते नमस्ते, बस न उता कुर्सी छ तानेर।
अनि काका हजुरले त राजीनामा दिनु भन्नुभएको छ रे, गाउँभरि हल्लै हल्ला यस्तो सुनेको छ, के यो कुरा साँच्ची हो त काका?
खै के खै के, अब राजीनामा नदिउँ गाउँलेले मार्ला भन्ने डर, अब राजीनामै दिउँ आफ्नै जागिर सेट हुन्छ। मलाई त साह्रै गाह्रो भएको छ बाबु।
मैले त सुनेको कुरा सोधेको काका।
ढोक रे बा।
भाग्यमानी भयो बाबु, होइन खबरै नगरी आयो त तिमी त। अब यहीँ बस्ने गरी आयो कि जाने गरी आयो?
अब यहीँ गाउँमा बसेर केही गर्ने बा? के गर्नु, तपाईँ नेता भएर आफ्नै देश बेचिसक्नुभयो।
सही कुरा गर्नुभयो तपाईँको छोराले। नेपालमा एमसिसी पास भएदेखि कोही खुसी छैन।
अब सबैजना यही एमसिसीको पक्षमा छन्, अब दुई चारजना त विपक्षमा हुन्छन् त, त्यत्तिकै बाउलाई सिकाउँछन्।
राजनीति मात्रै गरेर केही हुनेवाला छैन बा, अब आफ्नै गाउँमा केही व्यवसाय गर्नुपर्छ।
तैँले भनेको कुरो पनि ठिकै हो, तर अब यो चुनाव आइसक्यो, अब चुनावको मुख्यमा आएर यस्तो कुरा नगर। तिमीहरूले मिलेर यो पालिको चुनावमा चाहिँ मलाई जिता, यो सबै समस्या म सबै समाधान गरिदिन्छु। तर यसमा चाहिँ तिमीहरूले दायाँ बायाँ कुरा नगर है।
तपाईँहरू अब छलफल गर्दै गर्नु, मेरो त काम छ काका। ल म अहिले चाहिँ लागेँ है।
मैले भने त बा, यो चुनाव सुनावमा अब उठ्नु पर्दैन।
तैँले कुरै बुझेको छैनस्, धेरै जान्ने नभए क्या, बरु थाकेर आयो होस्, भित्र गएर आराम गर।
भएकै कुरा त बोलेको नि बा, तपाईँलाई चित्त नबुझी के गर्नु त?
शत्रु खोज्न गाउँमा जानु पर्दैन भन्थे, अब आफ्नै घरमा यस्तो कुरा गर्छ। झन् चुनावको बेला चाहिँ छोरा आयो भनेर मक्ख परेको, टिमुर्के टिमुर्का कुरा गर्छ बा,
शत्रु होइन बा, अलिक विचार गरेर बोल्नुहोस्।
खालि टिमुर्क्या टिमुर्क्या कुरा गर्छ। हिँड भित्र जाऊ।
हजुर को बोल्नुभएको? यो केस म सबै मिलाउँछु। त्यो एउटा साँडेलाई डाँडो कटाउनु छ, अनि यो सबै केस मिलाउँछु। ल अहिलेलाई हस्, म फोन राखेँ। ए नानी कता हिँडेको? यसो आऊ न।
नमस्ते जिमल बा, के काम थियो कि?
नमस्ते नमस्ते,
म ऊ पर पसलसम्म हिँड्न लागेको नि।
आऊ न, मिठा मिठा गफ गरौँ। म एका देशको कथा सुनाउँछु।
कस्तो कथा हो जिमल बा? मलाई त आजभोलि अलिक तनाव छ।
के त्यस्तो टेन्सन भयो तिमीलाई? जिमल बाकामा आएकी छौ।
के कुरा हुनु नि जिमल बा, श्रीमान श्रीमतीको झगडा।
तिमी टेन्सनै नगर न, तिमी कति आत्तिन्छौ, कति डराउँछौ, म छँदैछु नि जिम्मल। यसो विचार गर है।
ए जिमल बा, म जान्छु, मेरो सानो काम छ के। ल म गएँ है।
हो यो केटी त क्या दामी छ, मेरो मनको कुरा बुझ्छ होला।
त्यो तालु हेर्दा मात्र बुढो धन्न मारेन मलाई। अस्ति त्यो तालु बुढोले झन्नै मारेन नि मलाई, म त भागेर मात्र बचे।
तिमी डराउनु पर्दैन केशव, मैले यसको मतलब गर्दैन नि। माया भनेको एकहोरो होइन नि, दोहोरो हुनुपर्छ।
खै के गर्ने के नगर्ने, जति गरे पनि त्यो तालु बुढो तिम्रो पछि लाग्न छोड्या होइन।
बरु तिम्रो र मेरो बाटो अलग गर्दै ठिक होला जस्तो लाग्न थाल्यो मलाई त।
तिमी त हुतियार रहेछौ, खालि त्यो तालु बुढासँग मात्र डराउँछौ।
कहाँ पार हुतियारा हुनु नि, अब यता तिमी एकजना, यता तालु र म दुईजना। म त के गर्ने गर्ने दोधारमा पो परेँ भने।
त्यो तालुले माया गर्ने होला तिमीलाई, माया त मैले पो गर्ने हो त।
ल ठिक छ, त्यसो हो भने म विचार गरौँ।
के हो क्या तेरो पर? कुरा गर्दा पनि लाजै मर्नु। त्यस्तो महँगो मोबाइल किन फुटाइस्? किन्न कति पैसा थाहा छ तँलाई?
बेहोरा गतिलो हुनु पर्यो नि तिम्रो पनि मोबाइल नफुटाउनलाई त। अरू मलाई केही थाहा छैन। हेर त्यहाँ मलाई एक वचन पनि नसोधेर बाहिर जानुपर्छ नि, मैले जानेको छु।
के हो भन्न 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 पनि लाज लाग्ने। विदेश नगइकन यतै बुढीहरू मात्र थुपारेर बस्नेको क्या हो?
के हो तालु, उल्टै मलाई विदेश पठाउँछु भनेर मेरो पैसा खन खन खाएर विदेश नपठाएर उल्टै मलाई नाना थरी भन्ने।
जो चोर उसीको ठुलो स्वर।
चोर चाहिँ नभन्नु है।
सुन, तिमी घर जाँदै गर, यो तालुको टाउकोमा म मजाले आलु फलाएर आउँछु। जो सुन तालु, तैँले मलाई दुई दुईवटा बिहे गर्ने बनाइस् होइन, अब मैले यो दुईटा बुढी के खराब पाल्नु हो?
फेरि कुद्नु भयो।
तालु मरिस्।
कुटिङ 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 मेरो तालोमा भारी बनाएर आलु फलाएर खाने तिम्रो आफ्नै टोल छ तिम्रो।
होइन के भयो श्याम दाइ?
के हुनु भाइ, छोरी हराएर मेरो त तनाव भइरहेछ।
नआत्तिनु दाइ, कतै साथीभाइकोमा गयो होली नि।
के गर्नु भाइ, आफ्नो त एउटा भएको छोरी पनि हरायो, जमाना खराब छ।
ल ल नआत्तिनु दाइ, आइहाल्छ नि, म चाहिँ अलि हतार छ, अहिले चाहिँ म लागेँ।
ल ल जाऊ। तर यो छोरी चाहिँ कहाँ गएछ त?
होइन बुढा, स्यासेर फेफे गर्दै आएको छ त, कसको के चोरेर आयो?
म चोर जस्तो देखिन्छु? त्यो सुके भन्नाले झन्डै मार्न लाग्यो। कस्तो मुस्किलले आफ्नो जीवन बचाएर आएको छु।
सुके बाबुले ठिकै गरेछ, तिम्रो बेहोरा गतिलो भए पो।
बुढी, मलाई त्यो सुकेसँग बचाउनु न, मैले उसको 2 लाख मात्र खाएको।
त्यत्रो 2-2 लाख सुके बाबुको पैसा पचाउन खोज्ने, सुकेको पैसा दिन सकेन भने सुकेले मार्छ।
बुढी, यस्तो बेलामा मलाई सपोर्ट गर्नु न।
मलाई तिम्रो केही मतलब छैन, यो सब तिम्रो पापको फल हो।
लौ न बुढी, मेरो पिसाब आयो, एक उठाइदिउ न मलाई, मलाई एक उठाइदिउ न।
पिसाब लागे पनि दिशा लागे पनि म चाहिँ गएँ, यहीँ मुन्टेर बस।
बुढी, मलाई कसरी गराउँछु पिसाब? ए बुढी।
आमामामा, हतारमा त सर्टको टाँक लाउन पनि बिर्सेछु ठस ठस खनेर। ओहो, कहाँ पुगेर आउनुभयो दाइ ठस ठस खनेर?
म अफिसको कामले बाहिर गएको थिएँ, भर्खर फर्किँदैछु भाइ।
अनि भाउजूलाई त देख्दिनँ त।
बुढी माइत छे, छोरी घरमा छे, म चाहिँ अफिसको कामले बाहिर गएर आएको भाइ।
त्यो त हो दाइ, अब यो उमेर पुगेकी छोरी ठस ठस खनेर एक्लै छोड्नु पनि हुँदैन, कतै हिँड्न पनि दिनु हुँदैन ठस ठस खनेर। अब अहिले त फेरि त्यो छिस्रिक्क के काण्ड भइहाल्छ ठस ठस खनेर।
अब त्यसो भए के गर्नु त, छोरीको बिहे गरिदिनु पर्ला भाइ।
अब यो छोरीको बिहे गरिदिँदा चाहिँ नि अलिकति अनुभवी पाएकै, अलिकति उमेर खाएकै मान्छेलाई दिनुपर्छ है ठस ठस खनेर। अब यो अहिलेका ठिटा केटाकेटीलाई छोरी दियो भने चाहिँ छोरीले दुःख पाउँछ ठस ठस खनेर।
ल भाइ, त्यो पछि हेरौँला सोचौँला बिहेको कुरा। अनि अहिले चाहिँ मलाई हतार छ, म अहिले चाहिँ लाग्छु भाइ।
ठस ठस कनेर अब यो गाउँमा राम्री चिटिक्क हिस्सी परेकी केटी छोरी यसकै हो। यसले मलाई बिहे गराइदिए त राम्रै हुन्थ्यो। ठस ठस कनेर लागे म पनि।
तिमी आऊ बस। तिमी आउन त आइछौ, फेरि तिमी र म यसरी बसे त्यो तालुले देख्ने हो कि?
तालो बुढाले देखे पनि केही हुने होला छैन अब।
खै मलाई त त्यो तालु बुढाको भरै लाग्दैन, कुन बेला टुप्लुक्क यहीँ आउनु बेर लाउँदैन त्यसले त।
अब गफसप मात्र गरेर केही हुने होला छैन केशव। अब तिमी र म छिट्टै बिहे गर्नुपर्छ।
बिहे पनि गरिहाल्छु नि त, किन चिन्ता लिन्छौ? त्यसो भए तिमी र म गएर मन्दिरमा बिहे गरौँ न त।
म त आज भने पनि रेडी छु, भोलि भने पनि रेडी छु, पर्सि भने पनि रेडी छु तिमीसँग बिहे गर्न केशव।
तिमी रेडी छौ भने त म गरिहाल्छु नि।
नमस्कार है जिमल बा।
नमस्कार नमस्कार नेताज्यू, नमस्कार।
अनि यो बारीको लाने कि झोक्राएर बसिरहेको छ त, होइन तपाईँलाई के भयो?
होइन नेताज्यू, चुनाव आयो भनेर चिप्लो घस्न आउनुभएको होला। अब बारीको बाटामा बसे पनि आउनुहोस् न, बस्नुहोस्।
त्यस्तो होइन क्या, तपाईँ पनि कुरा गर्नुहुन्छ फेरि त्यस्तै त्यस्तै खालको।
त्यस्तो होइन भने के हो नेताज्यू? तिमीहरू नेताले देश बेचेर खाइसक्यौ, तिमीहरू राष्ट्र दलालहरू हौ।
हेर जिम्मल, अलि बोल्दाखेरि चाहिँ विचार गरेर बोल।
के विचार गर्नुपर्ने मैले?
के रे, म दलाल? म दलाल?
तिमीहरू नेताहरू दलाल नभए को हुन्छ त?
होइन, के भइरहेछ यहाँ?
के भइरहेछ यहाँ? ल
के गरेको यो?
लौ लौ।
उठाउने यस्तो कानुनले कसैलाई छोड्दैन, नेता होस् कि मन्त्री होस्, जेल जानै पर्छ।
नेता भएर यस्तो गर्ने हो?
आमामामामा, ठस ठस कनेर नेताले त जिमललाई त सेन्टी फ्ल्याट पारेछ त ठस ठस कनेर।
अब तँलाई पनि म छोड्दिनँ। ठुला कुरा भन्दिनँ त।
ए बा के गरेको यो?
होइन तेरो घाँटी पो निचोर्छ है, सपना नि के के देख्छु म?
के को सपना? सपना नाच्ने बेला छोरा घाँटी नाच्ने, अहिले सपना हुन्छ?
होइन के भयो मलाई आजकल?
ए
त्यस अब घ्याम्पे हानौँ। कोदोकै परेछ कि क्या?
कडै परेछ। साउने स्यान्तेरम सिद्धि हाल्नुहोस् न।
अलिअलि हाल।
माल त कडै छ कि क्या हो?
केही सितान सितान हालौँ न, यो ठर्रा त कसरी खाने?
सितान थप्नुहोस् न हजुर।
सितनाइले यो खाँदै गरौँ अनि यो भ्याएपछि थपुला नि।
यो कडा छ, सितान नखाए झन् झ्याप्पै लाग्छ।
हाल्नु न के को सिद्धान एक गिलासलाई हाल्नु।
हानौँ हानौँ।
साउनी मलाई एक गिलास ल्याइदिनुहोस् त। भाइले पनि खान थाल्नुभयो।
अब के गरौँ, यो टेन्सन र तनाव भएको बेलामा नखाएर के गर्नु? यही सिन्तारामको सहारामा बाँच्नु पर्यो।
आफ्नो नै छोरी हराएको तनाव छ, हेर्नुहोस् नखाएर के गर्ने।
त्यस्तै हो दाइ, मलाई पनि पिर छ, त्यही भएर मैले सिन्ताराम खान थालेको।
मलाई त केहीको पिर छैन, तपाईँलाई त टेन्सन रहेछ, म त टन्न खाने हो, त्यही भएर पेट लागेको छ।
साउनी एक गिलास ल्याउनु त, अघि नै भने भए च्वाचेको मासु सासु ल्याएर टन्न बसेर खाना हुन्थ्यो नि।
खाऊ भाइ खाऊ, जति खाऊ, भरेको म बेहोर्छु भाइ, चिन्ता नलिई खाऊ भाइ।
मलाई त्यो स्वास्नीको पिर छ, सोध्दै मलाई मेरो स्वास्नीले हेप्छे पुड्छे, अझ लछार पछार पार्छे दाइ।
होइन ए बुढो, के हो पारा तिम्रो? फेरि यहाँ आएर कुकुरको मुत खान थाल्यो, खुर्कन घर हिँड।
होइन म्याडम, तपाईँ झुकिनु भयो। को बुढो, कसको बुढो? रक्सी खाए
खान पनि कति सकेको नि, मान्छे नचिने खुर्कन घर हिँड, उठ
कसको बुढो? म कहाँ बुढो हो?
खुर्कन घर हिँड भने।
मेरो भने मान्नु न, मलाई मेरो बुढीले मार्छ भने। छोड्नु न क्या म्याडम, छोड्नु।
दाइ भाइ पनि स्वास्नी पीडित पो रह त। औ के साह्रो राम्री हौ तिमी त, मेरो त मनै कन्ट्रोल हुन सकेन नि।
चिन्नु नजान्नु गजटी माग्नु, भुँडी हेर्दा ब्याउन आएको जस्तो छ, मलाई साइड मार्छ।
कति राम्री देखेको नि तिमी, नरिसाउ न, तिमीलाई देखेपछि त मेरो मनै धड्किन्छ नि।
म त अचम्ममा परेँ, सबैको नजर म माथि मात्रै, सबै बोको मात्रै हुन्छ क्या हो।
म त मर्छु होला हौ तिमीलाई देखेपछि, 100 भोल्टको करेन्ट लागिसक्यो मलाई।
लाग्छ करेन्ट, मान्छे हेर्दा पनि करेन्ट लाग्ने जस्तै छ, नाटक बेसी।
मन मिले त के हुन्छ नि, यो भुँडीले के गर्छ र, मनै त मिल्न पर्यो नि।
कस्तो साइको रहेछ यो बुढे, छोट मेरो बाटो।
ए म्याडम, मेरो हात छोडिदिनु न, कति हात समातेको।
हिँड खुर्क डढिया,
ए खाएँ त मैले खाएँ, मेरै बाउको खाएँ, तपाईँलाई के को टेन्सन?
तिम्रो बाउको के हिँड ल।
होइन म्याडम, पृथ्वी पन पन हल्लिएको हो कि म हल्लिरहेको छु यहाँ।
अनि कुकुरको मुत खुवाएर आएपछि हल्लिँदैन त भने के?
ओहो पन।
आमामामामामा भान्जी, होइन के भयो भान्जालाई ठस ठस कनेर भाङ खाए कि छ्याङ खाए?
के भयो भन्नु नि मामा, यो मेरो जीवनमा पनि कस्तो ठक्कर आएको भने फेरि कुकुरको मुत खान थालेछन्।
आमामामा ठस ठस कनेर खोइ
ए पृथ्वी हल्लियो। ओ म्याडम लौ न,
ठस ठसै बनाउन थालेछन् त।
पृथ्वी हल्लियो, पृथ्वी हल्लियो,
फ्याट भान्जा ठस ठस कनेर के को पृथ्वी हल्लिनु नि, स्यान्तेले तिमीलाई हल्लाएको के? अब यहीँ सुतिराख्यौ भने कुकुरले आएर सु हानिदिन्छ ठस ठस कनेर।
मामा घर लिउँ।
ल लैजाऊ, घिसारेर भए पनि लैजाऊ।
लौ न,
लु उठ है, उठा उठा उठा, स्यान्तेको करामत ठस ठस कनेर।
पृथ्वी हल्लियो।
ठक्कर।
Mount Everest Entertainment YouTube channel subscribe, like, comment गरी सङ्गीतको सारथी बन्नुहोस्।